युनेस्कोमा लिस्टिङ गर्ने, यसैसँगै हामी कम्युनिटीलाई पनि अवेरनेस गर्दै हामी टुरिज्म कसरी कीर्तिपुरमा अगाडि लैजान सक्छौँ भन्ने त्यसको विषयमा पनि हामी छलफल गर्नेछौँ। र आजको हाम्रो यस हिडन हेरिटेज प्रोजेक्टको हाम्रो आयोजकमा रहनुभएको छ एसडिजी फाउन्डेसन र यसैसँगै हाम्रो कीर्तिपुर नगरपालिकासँगै हामी समन्वय काम गर्दै अगाडि लैजाँदैछौँ। र आजको हाम्रो कार्यक्रमलाई सुरुवात गर्दै आसन ग्रहणतर्फ लाग्दैछौँ। आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि कीर्तिपुर नगरपालिकाका प्रमुख कृष्णमान डंगोल, उहाँ अहिले पनि व्यस्तताका बावजुद अहिले उपस्थित हुनुहुन्न। शुभलक्ष्मी शाक्यज्यू कीर्तिपुर नगरपालिकाका उपप्रमुख, उहाँ पनि एकछिनमा उहाँ उपस्थित हुनु नै हुन्छ। र यसै गरी आजको हाम्रो यस सभामा उपस्थित हुनुभएका अतिथि विजय महर्जन, कीर्तिपुर हिलसाइड रिजोर्टका म्यानेजिङ डिरेक्टरलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैसँगै मिलन रञ्जित, रोटरी क्लब अफ कीर्तिपुरका अध्यक्षज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी कमलेश महर्जन, कृति रिसर्च सेन्टरका सदस्य, धर्म महर्जन, कीर्तिपुर खेलकुद विकास मञ्चका सदस्य, यसै गरी न्युटन महर्जन, लुमन्ती एमएनई कोअर्डिनेटर। र यसै गरी हजुर सबैजना सम्पूर्ण महानुभावज्यूहरू, हजुर सबैजना पत्रकारज्यूहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसै गरी अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै विजय महर्जन, कीर्तिपुर हिलसाइड रिजोर्टका म्यानेजिङ डिरेक्टरलाई आफ्नो स्वागत मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
एसडिजी फाउन्डेसनका बाट चाहिँ यस सुरु यो अहिले चाहिँ हेरिटेज वाक सम्बन्धीका सम्पूर्ण काम गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ यो कार्यक्रम आज प्रेस मिट गर्नु खोज्नु भएको छ। त्यो प्रेस मिटबाट चाहिँ सायद मलाई लाग्छ उहाँहरूले धेरै नै यसबाट चाहिँ यसलाई चाहिँ डिटेलमा चाहिँ उहाँहरूले चाहिँ यहाँलाई चाहिँ बताइदिनको लागि चाहिँ सायद बताइदिनुहुन्छ भन्ने कुरा म आशा गर्दछु। र यहाँ आउने सम्पूर्ण साथीहरूले उहाँहरूले गर्न खोज्नुभएको जुन यो चाहिँ प्रोग्रामलाई चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने म आशा गर्दै पुनः एकचोटि स्वागत गर्दै यहाँलाई म धन्यवाद दिन्छु। नमस्ते।
कार्यक्रमलाई अगाडि बढाउँदै हामी परिचयतर्फ लाग्नेछौँ र हामी सबैजनाले एकअर्कालाई आफ्नो परिचय दिँदै आफ्नो यो कार्यक्रम चाहिँ अब सुरुवात गर्नेछौँ।
सबैलाई नमस्ते, मेरो नाम चाहिँ न्युटन महर्जन, मेरो घर चाहिँ पाङ्गा कीर्तिपुर। म चाहिँ लुमन्ती भन्ने संस्थामा आबद्ध छु र लुमन्ती सँगसँगै कीर्तिपुर नगरपालिकाले पहिला पनि हेरिटेजमा थोरै हामीले काम गर्ने अवसर पाएका थियौँ र हेरिटेज भन्ने बित्तिकै म आफूलाई पनि व्यक्तिगत रूपमा मलाई चाहिँ त्यसमा अलिकति इन्ट्रेस्ट भएको हुनाले आज चाहिँ केही सिकौँ भनेर आइरहेको छु। हस्, thank you.
नमस्ते सम्पूर्णमा, म योगेश महर्जन, घर कीर्तिपुर वडा नम्बर 8 पाङ्गा।
नमस्ते ज्वजलपा सम्पूर्ण हाम्रो उपस्थित आदरणीय व्यक्तित्वहरूमा। म रोटरी क्लब अफ कीर्तिपुरको प्रेसिडेन्ट मिलन रञ्जित। म बस्ने त कीर्तिपुरको नजिक नजिकै हो र कीर्तिपुरमा यो हेरिटेज सम्बन्धी जुन कुरा आएको छ मलाई एकदमै खुसी लागेको छ। र हामी रोटरी क्लब अफ कीर्तिपुरले योभन्दा अगाडि पनि हामीले अहिले भर्खर मैले यो उसमा ब्रोसरमा पनि देखेँ हेरिटेज वाकको कुरा रहेछ। हामीले पनि एउटा चाहिँ व्यापक रूपमा चाहिँ दुईचोटि हेरिटेज वाक गरिसकेको छौँ र अहिले फेरि चाहिँ अब कमिङ अब आउँदो दिनहरूमा पनि रोटरी क्लब अफ कीर्तिपुरले एउटा हेरिटेज सम्बन्धी नै जनचेतना फैलाउने एउटा चाहिँ टुरिज्ममा चाहिँ सहयोग हुने गरेर चाहिँ हामीले हेरिटेज वाकको कार्यक्रम पनि गर्ने सोच छ र तपाईँको चाहिँ एउटा सेड्युल पनि बनिसकेको छ र हाम्रो तर्फबाट हामीले सक्दो सहयोग तपाईँलाई गर्नेछौँ भन्दै त्यो मेरो परिचय यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
नमस्कार, म कुमार चौलागाई। म चाहिँ प्राइम टेलिभिजनमा टुरिज्म बिट हेर्छु, प्रोग्राम चलाउँछु टुरिज्म सम्बन्धी।
पोखरेल, म चाहिँ एसडिजी फाउन्डेसनको एउटा मेम्बर र सुरुदेखि नै म एसडिजी फाउन्डेसनमा आबद्ध छु।
प्रिजर्भ गर्नलाई नै पहिला धेरै वर्षदेखि नै लागिरहेको छ। अनि हामी चाहिँ हाम्रो एसडिजीसँग चाहिँ एज अ मिडिया पार्टनर हामी सब प्रमोसनमा हेल्प गरिदिन्छौँ। धन्यवाद।
हजुर, सबैजनालाई नमस्कार। म शेष महर्जन। मलाई यो नेवारी कल्चरमा एकदम इन्ट्रेस्टेड पनि छु अनि त्यही भएको कारणले पनि अब यो हेरिटेज वाकदेखि लिएर यो कीर्तिपुरमा जुन पनि भइरहेको, किनभने म जन्मेको पनि यतै कीर्तिपुरै भयो, त्यही कारणले पनि अब यो हाम्रो कीर्तिपुरलाई पनि चिनाउनुपर्छ सबै ठाउँमा भनेर म यता पाङ्गा कीर्तिपुरको एडमिन हो अनि त्यही भएको कारणले अब सबै चिजमा सपोर्ट गर्छौँ हामी मिलेर। धन्यवाद।
नमस्ते सबैजनामा, मेरो नाम चाहिँ प्रशान्त यादव।
कार्यक्रममा ठुलो सक्सेस हो।
पेसाले चाहिँ म सिभिल इन्जिनियर र मैले चाहिँ अहिले रुटिन अफ कीर्तिपुर पेज चलाइरहेको छु र मैले एसडिजी फाउन्डेसनसँग कोलाबोरेसन गरेर चाहिँ हामीले के कसो तपाईँको अर्गनाइजेसनलाई सपोर्ट गरेर कीर्तिपुरलाई अगाडि बढाउन सक्छौँ, हामीले सब फुल सपोर्ट गर्छौँ।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ दिपेश थिजाल, म चाहिँ युरो एसिया टुर्सबाट आएको छु, ट्राभल एजेन्सीबाट। यो एसडिजी फाउन्डेसनमा चाहिँ उहाँले राम्रो इनिसिएट ल्याउनु भएको छ। म बस्ने पनि कीर्तिपुरमै हो, सो नयाँ कुरा सपोर्ट गर्न र सिक्न पनि म आएको छु आज। धन्यवाद।
नमस्ते, म धर्म महर्जन, कीर्तिपुर खेलकुद समाजबाट। यो हेरिटेजलाई हामी खेलकुद माध्यमबाट पनि हामी गर्न सकिने जस्तो लागेको हुनाले म यसको लागि प्रविधि सम्बन्धी गर्छु। हस् त, धन्यवाद।
ज्वजलपा सबैलाई, म कमलेश महर्जन, म यहीँ कीर्तिपुर वडा नम्बर 1 ठामबालमा अहिले नेवाः लहनाको आसपासमा त्यहीँ नजिक बस्छु। म एउटा कलाकार हो। अनि म हाम्रो कीर्तिपुरमा एउटा कल्चर सम्बन्धीको एउटा संस्था कीर्तिपुर रिसर्च सेन्टरमा म त्यसमा केन्द्रीय एउटा बोर्ड मेम्बर भएर काम गरिरहेको छु। हाम्रो यो कीर्ति रिसर्च सेन्टर भनेकै यस्तै हेरिटेज र कल्चरल सम्बन्धी हामीले यस्तै यस्तै काम गरेर आइरहेको हो। हामीले नगरपालिकासँग समन्वय गरेर हामीले यो नगरपालिकाभरिको सबै हेरिटेजको तथ्याङ्क सङ्कलन पनि गरेर बुझाइसकेका छौँ। त्यही भएर अब यो हेरिटेज भन्ने बित्तिकै यो कला पनि आउने भएकोले म एउटा कलाकारको नाताले जुन यहाँहरूले सम्झिनु भयो, त्यसको लागि मैले अब आउने कार्यक्रममा जति सक्दो म मेरो आफ्नो तर्फबाट म गर्ने प्रतिबद्धता जाहेर गर्दै मेरो परिचय यति नै हो।
नमस्ते, म मनिष तुलाधर, म चाहिँ यहाँ कीर्तिपुर नगरवासी नै हो। अनि एसडिजी फाउन्डेसनमा चाहिँ एज अ बोर्ड मेम्बर भएर आबद्ध। Thank you.
नमस्कार, म कुसुम लम्साल, एसडिजी फाउन्डेसनको मेम्बर।
नमस्कार, महर्जन, म एसडिजी फाउन्डेसनको बोर्ड मेम्बर।
म चाहिँ सुराजन पोखरेल, एसडिजी फाउन्डेसनको मेम्बर नै हो। यो हामीले यो हिडन हेरिटेज भन्ने प्रोजेक्ट चाहिँ नेपालमा लुकेका सम्पदाहरू, जस्तो अब हाम्रो यो कीर्तिपुरकै केसमा पनि धेरै अगाडि यो कीर्तिपुरलाई चाहिँ युनेस्कोमा राख्ने भनेर लिस्ट भएको कुराहरू अगाडि नबढेको खण्डमा हामीले कीर्तिपुरलाई टार्गेट गरेर फर्स्टमा प्रोग्राम गर्दैछौँ। सो सबैजना आइदिनु भएकोमा धन्यवाद। ल, यसै यही भनेर म मेरो परिचय टुङ्ग्याउन चाहन्छु।
वान्स अगेन सबैलाई धेरै धेरै धन्यवाद एउटा हाम्रो इन्भिटेसनहरू चाहिँ एक्सेप्ट गरेर आइदिनु भएकोमा। र आज स्टार्टिङमा एउटा हाम्रो जुन अर्गनाइजेसनको सानो लाइक इन्ट्रोडक्सनबाट हामी स्टार्ट गर्न जाँदैछौँ। एसडिजी फाउन्डेसन हजुरले स्क्रिनमा देखिरहनु भएको छ। एसडिजी सबैलाई लाइक फ्यामिलियर टर्म नै हो जस्तो लाग्छ। जस्तै यो सस्टेनेबल डेभलपमेन्ट गोल्स फाउन्डेसन चाहिँ हामीले जुन दिगो विकासका लक्ष्यहरू भनेर युएनले डिफ्रेन्ट प्रोजेक्ट्सहरू जस्तै यसको 193 मेम्बर कन्ट्रिजहरूमा चाहिँ स्टार्ट गरेको छ। त्यस्तै नेपालमा पनि डिफ्रेन्ट अर्गनाइजेसनहरूले, आइएनजिओ, एनजिओहरूले पनि आफ्नो प्रोग्राम्सहरू चाहिँ गरेको छ। एउटा नेपाल एसडिजी फोरम चाहिँ यसको लिडिङ अर्गनाइजेसन हो, जसले चाहिँ सबै यो एसडिजी सम्बन्धी प्रोग्राम्सहरू, प्रोजेक्ट्सहरूलाई चाहिँ इन्सपेक्सन गर्ने कामहरू, सुपरभिजन गर्ने कामहरू चाहिँ गर्दछ। सो हामीले नै यो एसडिजी फाउन्डेसन चाहिँ एउटा युथहरूको लागि कमन प्लेटफर्म हो, जहाँ आएर चाहिँ हामीले सस्टेनेबलको लागि कोही पनि काम गर्न चाहन्छ युथहरू, उहाँ आएर चाहिँ डिफ्रेन्ट सेक्टरमा, not only अहिले हामीले जुन गर्दैछौँ हेरिटेज र टुरिज्मको बारेमा, यो मात्र होइन कि हामीले चाहिँ we are working on different fields, सेक्टर्सहरू, जस्तै तपाईँको हेल्थ भयो, एजुकेसन भयो, तपाईँको यो इन्फ्रास्ट्रक्चरको कुराहरू, सबै सेक्टरमा चाहिँ हामीले यसमा चाहिँ काम गर्दैछौँ। हाम्रो मेन मोटिभ भनेकै जस्तै सस्टेनेबिलिटीको पार्टमा चाहिँ to make our planet Earth a better place to live in भन्छौँ। जस्तै हाम्रो आफ्नो जेनेरेसन, आउने जेनेरेसनहरूलाई पनि एउटा चाहिँ प्लानेटलाई चाहिँ एउटा सेभ गर्ने, प्रिजर्भ गर्ने नै मेन मोटिभ रखेर चाहिँ हामी यो प्रोग्राम चाहिँ अर्गनाइज गर्ने गर्दछौँ। त्यसैमा चाहिँ अहिले हामी जुन कीर्तिपुरमा जुन प्रोजेक्ट हिडन हेरिटेज भन्ने प्रोजेक्ट चाहिँ स्टार्ट गर्दैछौँ, त्यो प्रोजेक्ट चाहिँ it's based on the like tourism, culture अनि हेरिटेज, मेन बेसिक चाहिँ यो फाउन्डेसनहरूले चाहिँ हामीले काम गर्दैछौँ। सो यसको चाहिँ हिडन हेरिटेजको अलिकति कन्सेप्ट चाहिँ म हजुरहरूलाई क्लियर गर्न चाहन्छु। सो हिडन हेरिटेज, अब यसलाई टर्मबाटै चाहिँ क्लियर छ। Hidden heritage means it's like a तपाईँको लुकेको हाम्रो चाहिँ सम्पदाहरू भन्छौँ हामीले यसलाई। लुकेको सम्पदाहरूलाई नै हामीले एउटा एक्सप्लोर गर्ने हिसाबले, र हाम्रो एक्सप्लोर मात्र होइन कि यो सम्पदाहरूको चाहिँ सिग्निफिकेन्सहरू के के छ, यसको इम्पोर्टेन्सहरू के छ, यसलाई हामीले बचाउनु, जस्तै आउने जेनेरेसनहरूलाई चाहिँ सम्म पुर्याउनको लागि हामीले के गर्न सक्छौँ, यसमा कुराहरू मात्र नभइकन हामीले इन एक्सनलाई फिल्डमै गएर चाहिँ के के योगदानहरू गर्न सक्छौँ as a youth, as a responsible citizen, त्यो नै मेन चाहिँ यो हिडन हेरिटेजको चाहिँ मोटिभ रहेको छ, अब्जेक्टिभ रहेको छ। र यसलाई चाहिँ अलिकति स्पेसिफाई गर्नको लागि चाहिँ what we are planning to do is हामीले अहिले 15वटा साइट्सहरू हजुरलाई सबैलाई अवगत छ होला, लाइक यो गभर्मेन्टले चाहिँ युनेस्को लागि वर्ल्ड हेरिटेज साइट्समा चाहिँ एउटा पोटेन्सियल लिस्टमा परेको साइट्सहरू भनेर लाइक धेरै अगाडि 2008मा नै लिस्टेड गरेको छ टेन्टेटिभ हेरिटेज साइट्स भनेर। त्यसमा चाहिँ अल ओभर नेपालबाट we have like 15 sites from all over Nepal. त्यसमा हजुरलाई यो काठमाडौँसँग अलाइन गरेर गर्नुपर्ने साइट्सहरू चाहिँ चारवटा साइट रहेको छ। त्यसमा तपाईँको किर्तिपुर भयो, यो तपाईँको खोकना, साखु र पनौती, यो चारवटा साइट्सहरू चाहिँ काठमाडौँसँग अलाइन गर्ने साइटहरू छ। अरू साइट्सहरू चाहिँ अप्पर मुस्ताङको तपाईँको दुईवटा साइट्सहरू, यो लोमान्थाङ भ्याली र केभ आर्किटेक्ट, यो दुईवटा साइट छ। त्यस्तै गरी तपाईँको जुम्लाको सिन्जा भ्याली भयो, यो तपाईँको नुवाकोट दरबार, गोर्खा दरबारहरू, पाल्पाको तानसेन रुरु क्षेत्र, सो अल टुगेदर यो सबै क्षेत्रहरू गरेर चाहिँ हामीले 15वटा साइट्सहरूलाई चाहिँ स्पेसिफिक गरेर यसमा कामहरू चाहिँ स्टार्ट गरेको छौँ। र हामीले लास्ट मन्थ मात्र यो तपाईँको अप्पर मुस्ताङको दुईवटा साइटहरू, लोमान्थाङ भ्याली र तपाईँको केभ आर्किटेक्ट, त्यसको दुईवटाको डकुमेन्टेसनहरू रिसर्चहरू चाहिँ हामी कम्प्लिट गरेर आयौँ। र अहिले चाहिँ हामीले यो काठमाडौँसँग अलाइन गरेर चारवटा यो साइट्सहरूमा चाहिँ we are starting our projects, यो चारवटा साइटमा चाहिँ हुँदैछ। र यसमा हजुरलाई म एउटा फर्स्टमा एउटा क्लियर गर्न चाहेको कुरा चाहिँ हामीले यो काम गर्दै गर्दाखेरि चाहिँ we have to collaborate with different organization र यसको चाहिँ मेन तपाईँको लिडिङ अर्गनाइजेसन अथवा रेस्पोन्सिबल अर्गनाइजेसन गभर्मेन्ट लेभलमै पर्छ। त्यसमा तपाईँको डिपार्टमेन्ट अफ आर्कियोलोजी चाहिँ मेन आउँछ कल्चर डिपार्टमेन्टमा। अर्को तपाईँको obviously ministry will be there, ministry tourism मिनिस्ट्रीले यसलाई चाहिँ इन्सपेक्सन गर्ने काम गर्छ। अर्को युनेस्को, जस्तै हामी जुन इन्टरनेसनल म्यानेजमेन्ट प्लानमा जान्छौँ कुनै पनि साइट, त्यसपछि युनेस्को बडिजहरू अनि कम्युनिटी लेभलहरू चाहिँ त्यसमा चाहिँ इन्भल्भ हुन चाहिँ आउनुहुन्छ। So these are the bodies जोसँग चाहिँ हामीले कोलाबरेट गरेर काम गर्नुपर्ने हुन्छ। र यसमा हामीले काम गर्ने दुईवटा पार्टमा चाहिँ we are working on. एउटा पार्ट हुन्छ तपाईँको अफिसियल लिस्टिङ, जस्तै किर्तिपुर फर इक्जाम्पल हामी किर्तिपुर नै लिउँ जुन हामी इभेन्ट गर्छौँ, किर्तिपुरलाई हामीले युनेस्को साइटसम्म लानको लागि there are different phases, मलाई थाहा नै छ। फर्स्टमा चाहिँ हामीले गर्नुपर्ने भनेको यसलाई प्रोटेक्टेड मोनुमेन्ट जोन भनेर चाहिँ हामीले एनाउन्स गर्नुपर्ने हुन्छ बाई गभर्मेन्ट, र त्यसको लागि चाहिँ इनिसिएसन लिनुपर्ने हुन्छ हाम्रै लोकल गभर्मेन्टले। फर इक्जाम्पल हाम्रो लोकल गभर्मेन्ट भनेको अभियसली चाहिँ नगरपालिका हुन्छ, र नगरपालिका भनेको चाहिँ एउटा तपाईँको रिप्रेजेन्टेटिभ बडी मात्र हो, किनभने त्यहाँको कम्युनिटीहरू जस्तै हाम्रो चाहिँ डिफ्रेन्ट कम्युनिटीहरू हाम्रो किर्तिपुरमा पनि हुनुहुन्छ, उहाँहरूको एउटा इनिसिएसनबाट, उहाँहरूको एउटा अवेरनेसबाट नै हामी लोकल गभर्मेन्टसँग मिलेर चाहिँ त्यो अप्लाई गर्नुपर्ने हुन्छ for the like protected monument zone. र त्यसको लागि नै हामीले एउटा अवेरनेस क्रिएट गर्नको लागि चाहिँ जुन जुन साइट्समा हामी काम गर्छौँ त्यहाँ चाहिँ डिफ्रेन्ट एक्टिभिटिजहरू, इभेन्ट्सहरू गर्नु चाहिँ जरुरी हुन आउँछ। किनभने जबसम्म हामीलाई फिल हुँदैन कि हाम्रो ठाउँ किर्तिपुरलाई सिग्निफिकेन्सहरू, यसको हिस्टोरिकल एस्पेक्टहरू भयो, यसको कल्चरल भ्यालुहरू भयो, यसको ट्रेडिसन, फेस्टिभल, म्युजिक, फुड, यो कुराहरूको चाहिँ जबसम्म सिग्निफिकेन्स र इम्पोर्टेन्स हामीलाई थाहा हुँदैन, हामीलाई महसुस हुँदैन, हामीले त्यो कुराहरू चाहिँ अरूलाई बताउन चाहिँ गाह्रो हुने हुन्छ। र हामीले हाम्रो ठाउँको चाहिँ ब्रान्डिङदेखि लिएर प्रमोसनदेखि लिएर यसको इम्पोर्टेन्सको कुराहरू, यसलाई प्रिजर्भ गर्ने कुराहरू चाहिँ फर्स्ट एफोर्ट, फर्स्ट इनिसिएसन चाहिँ हामीले लिनुपर्ने भएको कारणले चाहिँ हामीले सबै एउटा युथहरू मिलेर चाहिँ नि let's do it, यो कुरालाई चाहिँ हामी अगाडि बढाउनुपर्छ। अब्सट्याकल्सहरू, हर्डल्सहरू चाहिँ अब कुनै पनि काम गर्दा आउँछ नै, किनभने सधैँ एउटा हुन्छ नि every day is not a sunny day भनेको जस्तै हामी हिँड्दै गर्दा त्यो बाधाहरू चाहिँ आउँछ। तर बाधाहरू सँगसँगै चाहिँ एउटा सपोर्टिभ ह्यान्ड्स, हजुर जस्तै हाम्रो एउटा इन्भिटेसन स्वीकारेर यहाँसम्म आइदिनु भयो, यो सपोर्टिभ ह्यान्ड हाम्रो यो टिम भयो भने अभियसली हामीले जुन मोटिभ लिएर हामीले एउटा ड्रिम जुन हामी सोचेको छौँ किर्तिपुरलाई चाहिँ एउटा भनौँ न युनेस्कोसम्म लाने कुराहरूदेखि लिएर एउटा चाहिँ कल्चरल र तपाईँको टुरिज्म हब बनाउने जुन हाम्रो ड्रिम छ, त्यो ड्रिम चाहिँ अभियसली सक्सेस हुनेछ भन्ने मलाई लाग्दछ। अब let's come to the like Kirtipur. हामी आज किर्तिपुरमै छौँ अनि सर आज त्यो सेड्युल नै हाम्रो त्यस्तै हो, किनभने हाम्रो इभेन्ट्सहरू चाहिँ आउँदै थियो, अपकमिङ इभेन्ट्सहरू, त्यसमा चाहिँ उहाँहरूको पनि एउटा सेड्युललाई चाहिँ के भन्छ मेयर साहबहरूको सबैको हुँदा पनि उहाँहरू भर्खर टेक्स्ट गरेर मैले हामी आउँदै नै छौँ, लाइक तपाईँहरू स्टार्ट गर्दै गर्नुभयो, सबैको टाइमको भ्यालु उति नै हुन्छ, so I can kill the time होइन। त्यो हिसाबले चाहिँ अब किर्तिपुरमा जाँदाखेरि यो जुन हजुरले पिक्चर देख्नुभएको छ स्लाइड्समा, I think यो धेरै ठाउँमा धेरै विजय सरको मैले होटलमा पनि देखेको छु यो पिक्चरहरू धेरै ठाउँमा, अनि आर्टिस्टहरूले पनि यहाँ डिफ्रेन्ट आर्टहरू पनि गर्नुहुन्छ पिक्चर्सहरूको, सो it's so nice होइन। हामीले यो अनि तपाईँको यो जुन टेन्टेटिभ साइट्समा लिस्टेड हुँदाखेरि पनि यही त्यो मेडिभल सेटलमेन्ट, किर्तिपुरको मेडिभल सेटलमेन्टलाई लिएर नै त्यो लिस्टेड पोटेन्सियल भनेर चाहिँ त्यो लिस्टमा राखेको थियो। तर आज यसको अवस्थाहरू कस्तो छ भने सबैले हामीले लाइभ नै देखिराखेको छौँ होइन। अब यो पिक्चर एउटा उसको चाहिँ लागि चाहिँ हामीले अब यसलाई नै लिन सक्छौँ, हामीले अस्ति भर्खर लिएको पिक्चर्सहरू यो। सो यो पिक्चरहरूले पनि एउटा डिटेलली हामीलाई चाहिँ के सो गर्छ भन्दाखेरि हामीले हाम्रो सम्पदालाई नबुझेर हो अथवा अन्जानमा हो होइन, यसलाई चाहिँ नेग्लेक्ट गरेर हो, यो चाहिँ बिस्तारै डेटोरेटिभ हुँदै जाँदैछ डे बाई डे। अनि अस्ति हाम्रो मिटिङ हुँदा पनि हाम्रो डिफ्रेन्ट अर्गनाइजेसन, हामीले इभन लाइक नगरपालिकामा मिटिङ हुँदाखेरि चाहिँ अब ठिक छ यो कुरा राम्रो कुरा हो, युनेस्कोमा लाने कुराहरू, अब त्यो त्यो एउटा अल्टिमेट एउटा जर्नी हो, एउटा चाहिँ भिजन हो, त्यो लङ टर्म भिजन हो। तर त्यो गर्दै जाँदा त्यो डिफ्रेन्ट फेजेसहरूमा हामीले काम गर्दै जाँदा एटलिस्ट हामीले कीर्तिपुरलाई चाहिँ एउटा प्रिजर्भ गरेर रिक्रिएट त गर्न सक्छौँ नि, होइन? ठिकै छ, त्यो युनेस्कोमा जाने नजाने आफ्नो ठाउँमा छ, तर यसलाई त हामीले एउटा यसको जुन एसेन्स हुन्छ त्यसलाई त बचाउन सक्छौँ भन्ने कुरा हुँदा चाहिँ उहाँले पोजिटिभ भएर ठिक छ, यो चाहिँ गर्नै पर्ने कुरा, let's do it भन्ने कुराहरू भयो। र हाम्रो कुरा पनि एउटा कुरामा मैले पोइन्ट स्ट्रेस गरेको थिएँ कि अहिले पनि हामीले नेग्लेक्ट गर्ने, यो सबै यो भइसक्यो, बिग्रिसक्यो भनेर हामीले यसरी गयो भने एक दिन त्यो दिन आउँछ, लाइक आजको केही वर्षहरूमा चाहिँ यो भएको बचेखुचेको चिज पनि सायद लोप नै भएर जाने अवस्था आउँछ। त्यही भएर this is the prime time to take a initiation. त्यो इनिसिएसनमा चाहिँ हामीले अब कीर्तिपुरलाई एउटा जे चिज छ बचाउने, अनि अर्को कुरा चाहिँ यो स्कुल लेभलको प्रोग्रामहरू हामीले डिफ्रेन्ट डिजाइन गरेको छौँ। त्यो जेनेरेसनलाई हामीले एउटा अवेर गर्न सक्यौँ भने चाहिँ अभियसली they can recreate. हामी जस्तै हजुरले एउटा युथहरू पनि हामी सबै देखिरहनुहुन्छ, उहाँहरूसँग एउटा चाहिँ त्यो एनर्जी पनि छ, होइन, त्यो इन्थुजियाजम पनि छ, उहाँहरूले गर्न चाहनुहुन्छ। तर उहाँहरूको एउटा चाहिँ केमा आउँछ भनेदेखि जस्तै हामी एज अ गार्जेन्सहरू जस्तै विजय सरहरू हजुरहरू हुनुहुन्छ, हजुरले चाहिँ एउटा गाइडलाइन्सहरू दिने, सपोर्ट गर्ने, हरेक ठाउँमा चाहिँ पर्दाखेरि हामीलाई अप्ठ्यारो पर्दाखेरि हजुरको एउटा चाहिँ बोली एउटा हात मात्र भयो भने पनि that's enough, त्यो चाहिँ धेरै नै काम गर्छ। त्यसले हामीलाई गर्नको लागि त हामी छँदैछौँ त्यसको लागि। सो त्यो एउटा रिक्रिएसनको एउटा चाहिँ थिम लिएर चाहिँ we are moving ahead and I think it all will go together. अब एउटा अफिसियल लिस्टिङको कुराहरूमा चाहिँ अघि नै मैले हजुरलाई के अरे अवगत गराएँ कि एउटा डकुमेन्टेसनको फेजेसहरू हुन्छ। त्यो डकुमेन्टेसन फेजेसमा चाहिँ हामीले रिसर्चको कामहरू हामीले जस्तै भिडियोग्राफीहरूको सबै त्यो साइट्सहरूको चाहिँ फोटोग्राफीहरू, भिडियोग्राफी, डकुमेन्टेसनहरूको काम पनि हामीले लगभग एउटा चाहिँ 50% 60% हामीले कम्प्लिट गरिसक्यौँ। अब एप्लिकेसनहरूको पनि फेजमा हामी छौँ। नगरपालिकासँग एप्लिकेसनहरू बनाएर हामी सबै गरेर हामी सबै कम्युनिटीहरूको सरसल्लाहमा चाहिँ हामी त्यसपछि एप्लाई गर्न जाँदैछौँ। त्यो सँगसँगै अहिले हामीले अघि नै हजुरलाई इन्फर्म गरेको जस्तै एउटा अवेरनेस इभेन्ट्सहरू हामीले चाहिँ डिजाइन गरेको छौँ। सो मोस्टली अहिले हामीले जनवरी मन्थलाई चाहिँ एउटा अवेरनेस मन्थ, एउटा चाहिँ एक्टिभिटिज मन्थको रूपमा चाहिँ हामीले डिजाइन गरेको छौँ। सो फर्स्टली लाइक यो कीर्तिपुर फर्स्ट डेटमा चाहिँ हाम्रो आउँदैछ कीर्तिपुर हेरिटेज हाइक भनेर चाहिँ हामी यो स्टार्ट गर्दैछौँ। So the date is like हामीले अब धेरै पनि छैन, अब coming week, next week, next Saturday चाहिँ अब हामी सबै आज यो स्याटरडे यहाँ छौँ, नेक्स्ट स्याटरडे चाहिँ मेबी we are walking होइन, we are hiking like up to the hill है। कीर्तिपुरलाई एउटा लिएर चाहिँ हामी चाहिँ हाइक गर्दै हुनेछौँ नेक्स्ट स्याटरडे। सो यो हाइकको पर्पोजहरू अनि यो हाइक हामी किन गर्छौँ, हाइकको सिग्निफिकेन्स, हाइकको जस्तै के छ यसको एसेन्सहरू, त्यसको बारेमा चाहिँ म एगेन विजय सरलाई नै यो हाइकिङको बारेमा, किनभने सरलाई यो हाइक सम्बन्धी धेरै छ, कीर्तिपुरमा हाइकहरू इन्ट्रोड्युस गर्ने, हाइकको बारेमा धेरै कुराहरू उहाँले पनि गरिरहनुहुन्छ, टुरिज्मको फिल्डमा उहाँको धेरै योगदानहरू छ होइन। अनि यो हाइकको प्रोग्रामको बारेमा अलिकति सरले चाहिँ एक्सप्लेन गरिदिनुहुन्छ, म अलिकति सास पनि लिनु पऱ्यो।
यो कीर्तिपुरमा अहिले यो टुरिज्म लाइनमा काम गरेको करिब करिब 21-22 वर्ष हामीले भनौँ। कीर्तिपुर हिल साइड हामीले चाहिँ हाइकिङको बारेमा चाहिँ साह्रै चाहिँ राम्रो एउटा चाहिँ कुरा सुनाउनु भएको थियो र अनि त्यसपछि यो ल ठिक छ नि त, अब हाइकिङ सुरु गरौँ भन्ने कुरा चाहिँ त्यो बेला हामीले गरेका थियौँ। जुन बेला अहिले मलाई 17-18 वर्ष भइसकेको छ, यो हाइकिङ भनेको थाहा नभएको बेलामा हामीले चाहिँ हाइकिङलाई नै अब चाहिँ यो अगाडि बढाउने हिसाबमा गयौँ। यसलाई चाहिँ एउटा चाहिँ कमिटी बनाएर हामीले चाहिँ हाइकिङ सुरु गर्ने भनेर गऱ्यौँ। त्यो कुन बेला गऱ्यौँ भन्दाखेरि हामीले चाहिँ प्रत्येक वर्ष वैशाख 1 गते गर्ने भनेर हामीले चाहिँ सुरु गऱ्यौँ। सुरु गर्दाखेरि सबभन्दा पहिला हामीले हाइकिङ सुरु गरेको यो चाहिँ चाल्ना खेलबाट सुरु गर्दै जाँदा जाँदा कहाँ पुग्यौँ भन्दाखेरि हामी चाहिँ थानकोटसम्म पुग्यौँ। प्रत्येक यो चाहिँ बाटो भएको ठाउँबाट पनि नभएको ठाउँबाट पनि भएर हामी चाहिँ कहाँ कहाँ गयौँ भन्दाखेरि फर्पिङ गयौँ, दक्षिणकाली गयौँ, अनि चाहिँ उता चाहिँ यो हाम्रो के उता यो हाम्रो उता नेवारी गाउँ छ नि हाम्रो चाहिँ चितलाङ भयो, उता त्यसपछि त्यो दह के हाम्रो चाहिँ त्यो पानी कुलेखानी होइन, कुलेखानी जाँदा जाँदा हामी चाहिँ धेरै ठाउँमा चाहिँ यसरी हामी यो नाघेर हामी चाहिँ गइसक्यौँ। भन्दाखेरि यसबाट हामीले के चाहिँ अनुभव गऱ्यौँ भन्दाखेरि यो हाइकिङ भनेको त प्रत्येक महिनामा एकचोटि गर्नुपर्ने हो कि भन्ने कुरा चाहिँ त्यो बेला चाहिँ कुरा उठेर हामीले चाहिँ हाइकिङ सुरु गऱ्यौँ। सुरु गर्दै जाँदाखेरि कोही बच्चादेखि चाहिँ मलाई लाग्छ त्यो बेला चाहिँ 8-10 वर्षका बच्चाहरू पनि साथमा हामीले लिएर गएका थियौँ। नजाउँ भन्दाखेरि होइन म जान सक्छु भन्ने कुरा चाहिँ उहाँहरूले बच्चाहरूले भनेर त्यो पनि हामीले गऱ्यौँ। हुँदा हुँदा मलाई लाग्छ 70 वर्ष 80 70 72 75 वर्षसम्मको पनि सायद त्यो बेला पनि आएको थियो। त्यसरी चाहिँ हामी चाहिँ गरेर हामीले हाइकिङ गऱ्यौँ, अनुभव गऱ्यौँ।
सबैलाई चाहिँ यो हाइकिङको विषयमा अथवा चाहिँ यो एक्सर्साइजको विषयमा, विभिन्न ठाउँको विषयमा हामी चाहिँ परिचय गराउँदै हामी यसलाई चाहिँ हामी चाहिँ हाइकिङलाई चाहिँ प्रमोट गर्दै गर्दै गयौँ। अहिले आएर हामीले 72सम्म चाहिँ हामीले काम गऱ्यौँ। 72 पछि भूकम्प आयो, 1 गते हामी त्यहाँ गयौँ, 12 गते भूकम्प गयो। त्यसपछि हामीले अब यो छोड्ने भनेर हामी सबै चाहिँ हामी साथीहरू अलिकति चाहिँ पछि भएर छोड्यौँ र यसलाई चाहिँ कन्टिन्युटी दिने मध्ये अहिले चाहिँ यो कीर्तिपुर हाइक भन्ने एउटा चाहिँ एउटा संस्थाले अहिले यसलाई चाहिँ कन्टिन्यू, हजुर, इजी हाइक, इजी हाइकले चाहिँ यसलाई कन्टिन्युटी दिइराख्नु भएको छ। उहाँले यो ठाउँमा मात्रै होइन कि उहाँले यो हाम्रो काठमाडौँ भ्यालीभन्दा बाहिर कहाँ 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 हो गरिराख्नु भएको छ। तर चाहिँ के हो भनेदेखि हामीले हाम्रो क्षेत्रलाई नै पहिला प्रायोरिटी दिने हिसाबमा चाहिँ हामी चाहिँ काम गर्नु पर्ला। यो हाम्रो संस्थाले, मलाई यो फाउन्डेसनले हाम्रो कीर्तिपुरलाई नै बढी चाहिँ प्रायोरिटी दिनुहुन्छ भन्ने चाहिँ म आशा गर्दछु। र यसलाई चाहिँ साथीहरूले पनि यो अब आउने चाहिँ 11 तारिकमा यो समावेश भएर यसलाई चाहिँ सपोर्ट गरेर यसलाई चाहिँ एउटा सफल पारिदिनुहुन्छ भन्ने कुरा आशा गर्दै मेरो यो सानो एउटा चाहिँ शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सरले भन्नुभयो जस्तै लाइक हाइकिङको पर्पोज भनेको दुइटै पार्टमा हुन्छ। एउटा चाहिँ हेल्थसँग पनि रिलेटेड छ यो, जस्तै होलिस्टिक वेलनेस सम्बन्धी अब हिँड्नुपर्छ होइन, हातखुट्टा चलेसम्म हिँड्नुपर्छ, दौडिनुपर्छ भन्ने त्यो हेल्थसँग धेरै रिलेट भएको कुराहरू भयो। त्यो सँगसँगै अहिलेको पर्पोज चाहिँ हाम्रो इभेन्टसँग प्रोजेक्टसँग चाहिँ हामीले एलाइन गरेर चाहिँ हजुरको लाइक सबै टुरिज्म प्रोफेसनलहरूलाई, जस्तै तपाईँको युएन एजेन्सिजहरू सबैलाई चाहिँ एउटा कीर्तिपुर देखाउने चाहिँ एउटा मेन हाम्रो मोटिभ चाहिँ त्यो छ। किनभने अघि नै हामीले चाहिँ ट्राभल अपरेटर्सहरूले चाहिँ हाम्रो कीर्तिपुरलाई एकदम स्याडोमा राखेको अवस्था छ अहिले। तपाईँहरू जहाँ पनि जानुहुन्छ, हामीले धेरै रिसर्चहरू पनि गऱ्यौँ। सबै दरबार, तपाईँको काठमाडौँ दरबार स्क्वायर, तपाईँको पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, यो तिनवटा दरबार स्क्वायरमा चाहिँ टुरिस्टहरूलाई एउटा घुमाउने एउटा चाहिँ त्यो गोल्डन ट्राइङ्गलमा चाहिँ यो चल्छ। तर यति नजिकै हुँदा, कीर्तिपुर यति नजिकै हुँदा हुँदा पनि हामीसँग सबै यो कल्चरल टुरिज्म भ्यालुजहरू हुँदा हुँदै पनि अलिकति त्यो स्याडोमा पारेको, आइडेन्टिटी पनि नराखिदिने कुराहरू, त्यो कुराहरू धेरै भएको कारणले चाहिँ हामीले अहिले उहाँहरूलाई नै, जसले यसलाई नेग्लेक्ट गरिरहनु भएको छ कीर्तिपुरलाई, उहाँहरूलाई नै इन्भाइट गरेर उहाँहरूलाई नै बोलाएर अनि हामी पनि त्यसमा समावेश भएर चाहिँ उहाँहरूलाई कीर्तिपुरमा हिँडाउने, देखाउने अनि उहाँहरूलाई चाहिँ एउटा आफैले त्यसपछि उहाँले डिसाइड गर्नुहुन्छ कीर्तिपुरमा ल्याउनु पर्छ कि पर्दैन भन्ने। अब त्यसकोमा चाहिँ अरू धेरै कुराहरू, इन्टरनल कुराहरू पनि हुन्छ। त्यो प्रब्लमहरू पनि कति हामीले चाहिँ सुनेको छौँ होइन, त्यो प्रब्लम चाहिँ कसरी सल्भ गर्नुपर्छ अथवा गभर्मेन्ट लेभलबाट अथवा हामी नै कम्युनिटी लेभलबाट कसरी त्यसलाई चाहिँ एउटा सहज बनाउने, जस्तै टुरिस्टहरू घुम्न आउनुहुन्छ, हाइकिङ गर्नु आउनुहुन्छ, टुरिज्म यहाँ आउँदा पनि टुरिस्टहरू गेस्टहरू आउँदा भने उहाँलाई एउटा सहज वातावरण पनि क्रिएट गर्नुपर्छ। एउटा इन्फ्रास्ट्रक्चरको कुराहरू छ, धेरै कुराहरू छ, उहाँलाई सुविधाको कुरा, फेसिलिटिजहरूको कुराहरू हुन्छ, त्यसमा पनि हामी चाहिँ प्रायोरिटाइज गर्दै जान्छौँ। र यो मेन हाइकिङको के अरे मोटिभ चाहिँ हामीले त्यही हो, हामी सबैलाई इन्भाइट गरेर। अनि यो चाहिँ मैले हजुरलाई अहिले पनि अवगत गराएँ, यो एकचोटि मात्र जनवरीमा मात्र होइन कि हामीले every month, once in a month महिनाको एउटा चाहिँ हाइकिङ हामीले गर्ने भन्ने चाहिँ प्लान नै गरेको छौँ। सो ओभरअल यो 2025मा एक वर्षसम्म चाहिँ तपाईँको हामी 12वटा हाइक चाहिँ डिजाइन गरेको छौँ। फर्स्ट फेजमा चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ होला, हामीले भेन्यू चाहिँ हामीले यो नाथममा यो कन्डक्ट गर्दैछौँ भने यसमा पार्टिसिपेट हुने हाम्रो प्यानलिस्टहरू चाहिँ सबै तपाईँको लोकल गभर्मेन्ट, हाम्रो नगरपालिकादेखि लिएर युनेस्को, एनटिबी, तपाईँको यो इकोमस नेपाल, युएनडिपी, यो सबै अर्गनाइजेसनहरूबाट, डिपार्टमेन्ट अफ आर्कियोलोजी, सबै डिपार्टमेन्टहरूबाट जति पनि यो मेन स्टेक होल्डरहरू हुनुहुन्छ उहाँको रिप्रेजेन्टेटिभहरूको चाहिँ यो टक सो हुनेछ। र हामीले यसलाई पनि मैले अघि नै अवगत गराएँ, यसको चाहिँ प्रोग्राम चाहिँ हामी प्राइम टिभीबाट पनि अर्को एनटिभीबाट हामीले चाहिँ रेगुलर प्रोग्राम नै गर्दैछौँ। सो यो एकचोटि मात्र आवाज गरेर के अरे हुने कुराहरू होइन, यो आफ्नो जुन हेरिटेजलाई प्रिजर्भ गर्नुपर्छ, कन्जर्भ गर्नुपर्ने हुन्छ, यो अवेरनेसको कुराहरू चाहिँ हामीले बेला बेलामा यसलाई चाहिँ गरिरहनु पर्ने एउटा हिडन हेरिटेज भन्ने एउटा रेगुलर प्रोग्राम नै हामीले त्यो च्यानलहरू स्टार्ट गर्दैछौँ। साथसाथै हाम्रो डिफ्रेन्ट सोसियल प्लेटफर्महरू भयो, सोसियल नेटवर्कहरू, अनि हामीले यसमा चाहिँ गुडविल एम्बेसडरहरूलाई पनि बिस्तारै एड गर्दैछौँ। अहिले अब सुरक्षा पन्जी हुनुभयो, हाम्रो राजेश हमाल दाईहरू हुनुभयो, उहाँलाई हामीले यसमा चाहिँ एपोइन्ट गरेको छौँ। बिस्तारै यसमा चाहिँ हामीले उहाँहरूलाई पनि इन्ट्रोड्युस गर्दै गएर, किनभने अब हामीले बोलेको कुनै पनि राम्रो कुरा, हामीले बोलेको कुरा 10जनाले सुन्नुहुन्छ भने उहाँले बोलेको चाहिँ 100जनाले सुन्नुभयो भने त्यो हाम्रो लागि राम्रै कुरा हो। त्यसै चाहिँ एउटा मेसेजलाई चाहिँ स्प्रेड पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो कन्क्लेभ चाहिँ हामीले कन्डक्ट गर्दैछौँ। अनि यो चाहिँ हामीले 15th of जनवरीमा चाहिँ we are conduct this conclave. अनि यो कन्क्लेभ पनि हजुरलाई मैले भनिहालेँ, यो चाहिँ कन्टिन्यू नै हुन्छ। अहिले हामीले यो अर्गनाइजेसनलाई इन्भल्भ गरेको छौँ भने सेकेन्डली हामीले फेरि तपाईँको यो हस्पिटालिटी सेक्टरकोहरू सबैलाई हामी चाहिँ इन्भाइट गरेर गर्छौँ। त्यसपछि हाम्रो लोकल कम्युनिटिजहरू हजुरहरूलाई इन्भाइट गरेर गर्ने, यो चाहिँ कन्टिन्युसली चाहिँ हामीले चाहिँ अपरेट गर्ने गर्दछौँ। अर्को एउटा कुरा मैले हजुरहरूलाई बिचमा भन्न चाहेँ, लाइक यो गर्दै गर्दाखेरि कुनै पनि क्वेसन र अथवा हजुरलाई पनि केही कुरा सेयर गर्नु मन लाग्छ भने प्लिज हजुरले पनि यसमा इन्भल्भ भइदिनु होला। यो हेरिटेज वाकमा चाहिँ अहिले अस्ति हाम्रो मेयर साहबहरू सरहरूसँग कुरा गर्दाखेरि एउटा हेरिटेज पाथ भनेर एउटा चाहिँ उ गरेर एनाउन्स गरेर त्यसलाई चाहिँ हामीले राम्रोसँग प्रिजर्भ गर्ने एउटा चाहिँ कुरा पनि आएको छ। त्यही पाथलाई चाहिँ हामीले एउटा ट्रेल जस्तो बनाएर we are organizing this heritage walk. र यो हेरिटेज वाक चाहिँ हामीले सबैलाई ओपन गर्दैछौँ। जस्तै हामीले अहिले तपाईँको लगभग 25 कलेजेसहरू, ट्राभल एन्ड टुरिज्म कलेजेस र तपाईँको एचएम कलेजेसहरूलाई पनि हामी योसँग प्रोजेक्टसँग चाहिँ एसोसिएट गरेको छौँ। र यसमा वाकमा पार्टिसिपेट हुन आउने भनेको हामी सबै त भइहाल्छौँ, त्यो माथि पनि हामीले हाम्रो कीर्तिपुरलाई पनि सिम्बोलाइज गर्ने हो। र यो हेर्न बोलाउने त हामी बाहिरबाट हो, जति सक्दो चाहिँ हामीले सबैलाई चाहिँ जाउँ कीर्तिपुर होइन आऊ कीर्तिपुर भनेर नै एउटा मेसेज हामी त्यसरी नै फ्लो गर्दैछौँ। अनि यो हेरिटेज वाक चाहिँ एनी एजेस होइन, any like was from anywhere सबैले चाहिँ पार्टिसिपेट गर्न पाउने प्रोग्राम भयो यो। र यो वाकको पर्पज पनि त्यही हो, कीर्तिपुर आउनुहोस्, हिँड्नुहोस्, हेर्नुहोस् होइन, तपाईँलाई के लाग्छ होइन, राम्रो लाग्छ राम्रो भन्नुहोस्, केही कुरामा चाहिँ हामी करेक्सन गर्नुपर्छ, केही कुरा सुधार्नुपर्ने छ भने त्यसलाई फिडब्याक पनि दिनुहोस्। मेन यो वाकको चाहिँ सिलसिला त्यही हो। कतिपयको हाम्रो चाहिँ बानी के हुन्छ, कुनै कुरा हामीलाई थाहा नै हुँदैन, कुनै ठाउँमा गएकै हुँदैन, अनि सुनेको भरमा होइन, के अरे अरूले भनेको भरमा यो ठाउँ यस्तो छ, राम्रो छ, नराम्रो छ, हामी आफै चाहिँ त्यो गर्ने गर्छौँ। सो त्योभन्दा चाहिँ उहाँहरूलाई चाहिँ हामी बोलाएर आफै आएर हेर्नुहोस्, कीर्तिपुर राम्रो लाग्छ, कस्तो लाग्छ, सुधार्नुपर्छ, के गर्नुपर्छ, हामी गर्न रेडी छौँ। सो this यो वाकको पर्पज त्यो नै हुनेछ। अनि यो एराउन्ड हामीले चाहिँ सबै कोर एरियाजहरूमा गरेर we are planning for the 5 kilometers walk on this. र यसमा मैले अघि नै हजुरहरूलाई त्यही तपाईँको 25वटा कलेजेसहरूबाट चाहिँ स्टुडेन्ट्सदेखि लिएर सबै एसोसिएट अर्गनाइजेसनहरू भयो र यसलाई हामी पब्लिकले नै उ गर्दैछौँ। जो पनि आउन चाहनुहुन्छ they are welcome. यो वाकमा चाहिँ त्यसरी चाहिँ हामी अर्गनाइज गर्दैछौँ। नेक्स्ट। ओके, सो यो चाहिँ हामीले we are planning for 25th। र यसमा चाहिँ म हजुरलाई अलिकति एउटा के एनाउन्स गर्छु भने, जस्तै मिडिया साथीहरू पनि हुनुहुन्छ, यो डेटहरूमा चाहिँ अलिकति तलमाथि हुनसक्छ। यो हामीले 25thमा चाहिँ प्लान गरिरहेको छौँ, तर हाम्रो कुटुम्ब ब्यान्ड हामीले चाहिँ उहाँहरूलाई अफिसियल ब्यान्ड र उहाँले चाहिँ किनभने they are doing very good in like heritage र हेरिटेजको धेरै प्रोजेक्ट्सहरू उहाँले थिमेटिक म्युजिकहरू गर्नुभएको छ। र योपालि चाहिँ हामी we are coming out with like एउटा कीर्तिपुरकै डिफ्रेन्ट एउटा म्युजिक कम्पोजिसनमा पनि हामीले कुराकानीहरू हुँदैछ। हाम्रो आफ्नो ग्रुपले चाहिँ कम्पोजिसनहरू सकिसकेको छ लगभग, र त्यसमा चाहिँ अरेन्जमेन्टदेखि लिएर इन्स्ट्रुमेन्टहरूको कामहरू चाहिँ कुटुम्ब दाइहरूले पनि गर्दै हुनुहुन्छ। सो उहाँको डेटसँग अलिकति म्याच गर्नुपर्ने भएको भएर यो चाहिँ अलिकति तलमाथि हुनसक्छ यो डेटमा चाहिँ। सो यो इभेन्टको मेन मोटिभ चाहिँ यहाँको इन्ट्यान्जिबल हेरिटेजेसहरू। अघि हामीले हेरिटेजको कुरा गर्दाखेरि यो हेरिटेज भन्ने वर्ड एकदमै वाइड छ होइन, एकदमै वाइड छ। यसलाई चाहिँ अलि त्यसलाई सिम्प्लिफाई गर्दाखेरि चाहिँ हामीले इन्ट्यान्जिबल र ट्यान्जिबल हेरिटेज भन्छौँ। अब ट्यान्जिबल भन्नाले अभियसली यो मोनुमेन्ट्सदेखि लिएर हामीले जुन कुराहरू देख्छौँ होइन, नेचरहरू भयो, यो सबै ट्यान्जिबलमा आउने भयो। इन्ट्यान्जिबल झन् धेरै भास्ट छ, त्यसमा तपाईँको हाम्रो कल्चरहरू, ट्रेडिसनहरू, हाम्रो फुड्सदेखि लिएर तपाईँको यहाँको म्युजिकहरू सबै कुराहरू पर्ने भएको कारणले यो इन्ट्यान्जिबल हेरिटेजलाई मेन चाहिँ हामीले यो इभेन्टबाट चाहिँ तपाईँको प्रेजेन्ट गर्दैछौँ। र यसको मैले भने म्युजिकमा हाम्रो कुटुम्ब दाईहरूले चाहिँ मेन पर्फर्मेन्स उहाँको रहनेछ भने नेक्स्ट यहाँको हाम्रो लोकल जति पनि लेजेन्ड म्युजिकमा लागिरहनु भएको अर्गनाइजेसनहरू अथवा इन्डिभिजुअल्सहरू हुन्छ, पर्सनालिटिजहरू हुन्छ, उहाँहरूले पर्फर्म गर्नुहुनेछ। अनि अर्को चाहिँ एक्जिबिसनमा कल्चरल डान्सेसहरू भयो। अनि एक्जिबिसनमा what you're doing is यहाँको वुमेन एन्टरप्रेनर्सहरू जति हुनुहुन्छ उहाँको प्रोडक्ट्सहरूदेखि लिएर हाम्रो कीर्तिपुरको लोकल ह्यान्डिक्राफ्ट्सहरू, यहाँको स्कल्पचर्सहरू, त्यसलाई पनि हामीले एउटा एक्जिबिसनमा आर्टहरू, लोकल आर्ट्सहरू भयो, सबै आर्टिस्टहरूको त्यसलाई पनि हामीले एउटा एक्जिबिसनमा राख्दैछौँ। अर्को फुडको पार्टमा हामीले एउटा टास्क बेसमा चाहिँ जो एचएम कलेजेसको स्टुडेन्ट हुन्छ, हामीले 10वटा एचएम कलेजेसलाई चाहिँ एउटा स्टलहरू क्रिएट गरिदिँदैछौँ। उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने उहाँहरूले त्यो टास्क सुरु गरिसक्नुभयो, 10वटा कलेजेसहरूले आफ्नो स्टुडेन्टहरू यहाँ ल्याएर फिल्ड ट्रिप पनि गराउँदै हुनुहुन्छ। यहाँ आएर they will search about the foods, फुड्सको बारेमा उहाँले रिसर्च गर्नुहुन्छ, कीर्तिपुरको लोकल अथेन्टिक फुड्सहरूको बारेमा उहाँले रिसर्च गरेर रिपोर्ट्सहरू गरेर चाहिँ त्यो आफ्नो फ्याकल्टीहरूलाई बुझाएर चाहिँ त्यसपछि they will come out with एउटा चाहिँ फुडको प्रेजेन्टेसन, त्यो आउटकमहरूलाई चाहिँ सोकेस गर्ने काम चाहिँ त्यो दिन फाइनल डेमा चाहिँ गर्नुहुन्छ। र त्यो 10वटा स्टलबाट चाहिँ 10वटा कलेजको बिहाफमा चाहिँ they are working. अनि उहाँको मेन मोटिभ भनेको चाहिँ कीर्तिपुरको लोकल फुड्सहरूलाई चाहिँ प्रमोट गर्ने। अनि त्यसलाई चाहिँ हामीले उहाँलाई सजेस्ट गरेको छ, try to come out with like very like innovative ideas. ल कीर्तिपुरकै अब लोकल फुड्सहरू कुरा गर्दा जस्तै भनौँ न एउटा इक्जाम्पल बाह्रहरू, यो अब के भन्छ योमरीहरू, यो कुराहरू छ नि, अनि त्यसलाई पनि अझ अलिकति डिफ्रेन्टली हुन्छ नि प्रेजेन्ट गर्न सकिन्छ कि, किनभने उहाँले पढिरहेको भनेको उहाँको एक्सपर्टिज भनेको अब होटल म्यानेजमेन्ट पढेको, हस्पिटल पढेको मान्छेहरूको उहाँको एक्सपर्टिज र टेक्निकलिटी उहाँहरूको हुन्छ। अनि हामीले सजेस्ट गर्दाखेरि चाहिँ not only यसको जुन फर्म छ त्यो फर्ममा अझ केही भ्यालु एड गर्न सकिन्छ कि, यसलाई अझ इन्ट्रेस्टिङ बनाउन, अझ यसलाई न्यू टेस्ट दिन सकिन्छ कि, त्यसमा पनि गर्नुभएको छ। Let's see, अनि इन्ट्रेस्टिङ पनि हुन्छ, मजा पनि आउँछ यो चाहिँ। अनि त्यसमा चाहिँ 10वटा कलेज चाहिँ पार्टिसिपेट गरेको छ। सो ओभरअल यो फाइनल डेको इभेन्ट चाहिँ it's getting to be like सबै हामीले इभेन्ट्सहरू गरेपछि चाहिँ सबैको एउटा चाहिँ ग्यादरिङ जस्तो, गेट टुगेदर प्रोग्राम जस्तो पनि हुनेछ। र यो चाहिँ हामीले अहिलेको लागि चाहिँ 25th हामीले प्लान गरेको छौँ, तर I think त्यसमा अलिकति तलमाथि हुन्छ, त्यो चाहिँ हामी 1-2 दिनमा फेरि अनाउन्स गर्छौँ यो डेटको लागि चाहिँ। त्यो रनको कुरामा चाहिँ हामीले यसलाई अब कीर्तिपुर हेरिटेज रनमा अस्ति मेयर साहबकोसँग मिटिङ्सहरू हुँदाखेरि उहाँको एउटा उद्देश्य के भन्दाखेरि कीर्तिपुर भनेको it's not only Kirtipur valley होइन, कीर्तिपुर भनेको कीर्तिपुर भ्याली मात्र होइन, कीर्तिपुर म्युनिसिपालिटीभित्र पर्ने जति पनि एरियाजहरू छ, we have like lots of तपाईँको यसमा चाहिँ टुरिज्म साइट्सहरू र हेरिटेज साइट्सहरू छ। जस्तै हामीले हेर्दाखेरि नर्मल्ली हाइलाइट गर्नुपर्दा चोभार भयो, हाम्रो तौदा पोखरीहरू, जस्तै नगरपालिकाले पनि साइट्सहरूलाई अहिले चाहिँ मार्किङहरू गरेको छ र त्यसलाई पनि प्रमोट गर्नुपर्ने हुन्छ भन्ने हिसाबले चाहिँ एउटा रनको थ्रुबाट चाहिँ सबै यो म्यापहरूलाई चाहिँ यो डट्सहरूलाई चाहिँ जोइन गर्नको लागि चाहिँ हामीले एउटा लगभग 16 किलोमिटर्सको चाहिँ रुटमा चाहिँ जस्तै हामी यहाँबाट स्टार्ट गरेर तपाईँको पाँगा हुँदै चोभारबाट अनि तौदा निक्लिएर फेरि राउन्ड मच्छे गाउँको उता साइडबाट घुमेर चाहिँ तपाईँको उमा महेश हुँदै फेरि यहाँ नगरपालिका आउने त्यो रुट चाहिँ हामी क्रिएट गरेको छौँ। र I think यो रुट हामीले हेर्दाखेरि धर्म सरले अहिले भन्नुहुन्छ त्यसको बारेमा, I think यो रुट चाहिँ लाइक फर्स्ट टाइम नै एउटा हुन्छ इन्ट्रेस्टिङ रुट हुन्छ। जस्तै अब चोभारको आफ्नो ल्यान्डस्केपहरू छ, तपाईँ कीर्तिपुर भ्यालीको एउटा ल्यान्डस्केप हुने भयो, अनि तपाईँको सबै एउटा चाहिँ कम्बाइन एउटा त्यो रुट चाहिँ तयार हुँदैछ। अनि मोस्ट प्रोबेबली यो रुट चाहिँ अहिलेसम्मकै होइन एक्साइटिङ रुट हुन्छ होला जस्तो लाग्छ।
आफू दौड सम्बन्धी त्यहाँबाट सुरुवात भएको मेरो खास पनि म त अहिले म्याराथन गर्दैछु। त्यसो के भने बाघभैरव भादो 1 गते हुन्छ, हामी चाहिँ 108वटा घुम्नुपर्छ क्या। हामी त्यो बेला सासाला 10-12 वर्षदेखि दौड सुरु मेरो सुरुवात भएको त्यसमा त्यहाँबाट हो। बाघभैरव जात्रा हुन्छ भादो 1 गते। रनिङ सिक्ने भने सिकेको भनेकै त्यहाँबाट हो मेरो सुरु भएको। त्यसो भए त्यो भादो 1 गतेलाई पनि हामी हेरिटेजमा हामीले केही गरे उजागर गर्न सकिन्छ कि अहिलेको बच्चाहरूलाई थाहा हुँदैन, 108वटा घुम्नुपर्छ भनेर थाहा भनेको अहिले बुढापाकाहरूले पहिला भन्थ्यो। रनिङ चाहिँ सुरु गर्ने स्टाइल चाहिँ त्यहाँबाट पनि सकिन्छ भन्न खोजेको मैले। खास त हाम्रो कल्चरमा त्यसमा पनि छ। तपाईँहरूलाई कतिको अब अहिले त आजकल त सबै भिर भिर हुनाले त्यो ऊ छैन, पहिला त यस्तो भिड छैन, हामी लोकल जस्तो देखिन्छ, हामी दौडिन्छौँ, गर्नै सक्दैन 100 भने त्यो बेला त गर्न गाह्रो छ। त्यसरी हामी दौड सम्बन्धी त्यो हाम्रो पुर्खाहरूले हामी सिकाएर गएको भन्ने मलाई महसुस हुन्छ कि। अब जस्तै अब भादो 1 गते हामी वैशाख 1 गते हामी विजय दाइले भन्नुभयो भने हामी हाइकिङ गर्नको लागि वैशाख 1 गते हामी त्यो उता धिन्सो भन्छ नि माथि, त्यहाँ हामी हाइकिङ गर्छौँ। यो त हामीले पुर्खाहरूले सिकाएर गएको हो कि हाइकिङ गर्ने पर्छ भनेर। खास हामीले गर्नुपर्ने चिज हामी सबै छोडेर जानुभएछ कि हाम्रो पुर्खाहरूले, तर हामीले फलो गर्न सकेनौँ। त्यति मात्र भन्नु फेरि त्यस्तो धेरै छ। अब जस्तै बाटोहरू त्यो हामी सिँढीहरू चढ्ने पनि त्यहाँ हामी कीर्तिपुर चारैतिरबाट सिँढीहरू छ, त्यसमा हामी मेन्टेन गर्न सकेका छैन जस्तो लाग्छ। त्यसमा पनि हामी अलिकति त्यसमा पनि विचार गर्नुपर्ने जस्तो देखिन्छ। हस्।
यो केही न केही एक्टिभिटिजहरू पहिला गर्ने चलनहरू थियो, अनि अहिले युथहरूमा चाहिँ त्यही भएको छ, हामीले त्यसलाई बचाउनको लागि के गरिरहेको छौँ भन्ने कुराहरू हो। अनि रिक्रिएटको हामीले हिस्ट्रीमा पढ्ने गर्छौँ नि, बुक्सहरू हुन्थ्यो नि, हामीले अब पृथ्वीनारायण शाहको बारेमा पनि हिस्ट्रीमा पढेको हो, लाइक अब सबै लेजेन्ड्सहरूको बारेमा हामी चाहिँ हिस्ट्रीमा पढ्छौँ, हामी गोर्खालीको बारेमा पनि हिस्ट्रीमा पढ्छौँ, बुद्धको बारेमा पनि बुकमा पढ्छौँ। तर अब त्यो बुद्ध जन्मेको देश होइन, हाम्रो चाहिँ गोर्खालीको देश भनेर चाहिँ हामी प्रुभ कसरी गर्ने त? हामीले त्योभन्दा पढ्नुभन्दा पनि हामी त गोर्खालीको सन्तान कस्तो हुनुपर्छ त, गोर्खाली जस्तै हुनु पऱ्यो नि त होइन। बुद्धको सन्तान कस्तो हुनुपर्छ, बुद्ध जन्मेको देशको एउटा सिटिजन कस्तो हुनुपर्छ त, त्यो पिस, त्यो कामनेस होइन हामीमा छ त भन्ने क्वेसन्सहरू पनि रेज गर्नुपर्ने, हामी आफैले आफूलाई सोध्नुपर्ने कुराहरू हो। अनि त्यही कुरासँग आबद्ध रहेर नै हामीले चाहिँ त्यही भन्ने गर्छौँ, हिस्ट्रीलाई सम्झेर किताबमा पढ्ने होइन कि let's create our own history, हामी नै हिस्ट्री रिक्रिएट गर्न सक्छौँ नि त। त्यही एउटा चाहिँ युथमा चाहिँ त्यो एनर्जी हुनैपर्छ र I hope सबैमा छ त्यो है। अनि हामी साथ भयौँ भने obviously we can create a change. अनि अर्को एउटा सानो कुरा पनि मलाई अहिले मनमा आएको कुरा गरिहालौँ। अहिले मैले एनुअल प्रोग्रामको कुरा गर्दाखेरि हामी कुनै पनि साइडमा कुरा गर्दाखेरि चाहिँ अहिले कीर्तिपुरलाई हामीले डिजाइन गर्दैछौँ होइन, धर्म सरले त्यो भन्ने बित्तिकै मलाई उसमा आयो, हामीले एनुअल एउटा क्यालेन्डरै मेन्टेन गर्दैछौँ। त्यो क्यालेन्डरमा चाहिँ हामीले कीर्तिपुरमा मनाइने हरेक जात्राहरू त्यसलाई चाहिँ मार्क गरेर एनुअल प्रोग्राममा जतिवटा जात्रा पर्छ, कुन महिनामा कुन पर्छ त्यसलाई सबै मार्क गरेर त्यसमा चाहिँ केही न केही इभेन्ट्सहरू गर्ने, सबै युथहरूलाई इन्भल्भ गर्ने इभेन्ट्सहरू पनि गर्ने, साथसाथै त्यसलाई चाहिँ हामीले कभरेज गर्ने एउटा चाहिँ तपाईँको डकुमेन्ट्रिज हुन्छ कि स्टोरी टेलिङ हुन्छ, त्यो फेस्टिभल किन मनाइन्छ, त्यसको एसेन्स के हो, त्यो कुराहरूलाई पनि राखेर चाहिँ हामीले एउटा डकुमेन्ट्स टाइपको एउटा चाहिँ कभरेज पनि गर्ने प्लान गरेको छौँ।
And that's going to be interesting. त्यो पनि इन्ट्रेस्टिङ नै हुनेछ। सो प्रोग्रामको बारेमा ओभरअल अहिले चाहिँ यति नै भन्न चाहन्छु। अब जति भन्यो फेरि त्यो एकदम लम्बिन्छ। अनि
सर, यो चाहिँ नगरपालिकाको फन्डिङ आउँछ हुन्छ कि अथवा अरू फन्डिङ पार्टनरहरू के छ?
फन्डिङको कुरामा चाहिँ त्यो अभियसली तपाईँको अब नगरपालिका किर्तिपुरकै काम भएको कारणले किर्तिपुर नगरपालिका पनि अभियसली उहाँको पनि सपोर्ट रहने नै छ। अनि फन्डेडहरूको कुरा पनि सबै मिलेर नै हुन्छ। यो हामी इन्डिभिजुअल चाह्यो भने अब मैले पनि अलिकति फन्डेड गर्छु होइन, यो हाम्रो आफ्नै काम हो, एउटा कमन एजेन्डा हो। अब यसलाई चाहिँ हामीले कहिले पनि डिफ्रेन्सिएट गर्नु हो भने हामी कति कुरामा चाहिँ के देख्छौँ भने अब हामीले मान्छेहरूले ठाउँहरू एकदम डिफ्रेन्सिएट गरेको पाउँछौँ क्या। हामी किर्तिपुर भनेको किर्तिपुर मात्र होइन, किर्तिपुर भनेको म नेपाल भनेर चिनाउन चाहन्छु क्या। जस्तै हाम्रो छ नि मान्छेले कतिले नेपाल थाहा नहुने पनि माउन्ट एभरेस्ट थाहा हुन्छ क्या, सगरमाथा भन्ने थाहा हुन्छ। अनि सगरमाथाले कहिलेकाहीँ त्यो घुमेर नेपाल चिनिरहेको हुन्छ होइन, अनि बुद्धले गर्दा नेपाल चिनिरहेको हुन्छ। त्यही भएर म मेरो अहिले चाहिँ अब यो ड्रिम अलिक ठुलो पनि हुनसक्छ होला होइन, म किर्तिपुर नै नेपाल चिनाउन चाहन्छु क्या। सो हामीले यसलाई डिभाइड गर्नुभन्दा पनि let's unite. अनि त्यो कुराले चाहिँ फन्डको कुरामा, हेल्पको कुरामा, सपोर्टको कुरामा सबै एकै हुनुपर्छ सर।
मैले भनेको तपाईँको कुनै डोनर एजेन्सीको थ्रुबाट आउनुहुन्छ कि अथवा कसरी हुन्छ भनेर।
होइन, डोनर भनेर त्यस्तो स्पेसिफिक हुँदैन। मैले हजुरलाई अघि नै भने नि किर्तिपुरको प्रोग्राम भएको कारणले किर्तिपुर त इन्भल्भ हुनै पऱ्यो, उहाँको सपोर्ट त चाहियो नै। अब युनेस्को प्रोग्राम भएको कारणले युनेस्कोमा जो लिस्टिङको कुरा हुन्छ उहाँको टेक्निकल सपोर्ट्सहरू, अब हामी युनेस्कोमा जाँदाखेरि कसरी जानुपर्छ, त्यो टेक्निकलिटिजहरू, त्यो क्राइटेरियाहरू, रिसर्च पर्सन्सहरू उहाँले प्रोभाइड गर्नुहुन्छ। डिपार्टमेन्ट अफ आर्कियोलोजीले पनि आर्किटेक्टको पार्टमा चाहिँ उहाँले हेर्नुहुन्छ, सबैको आफ्नो पार्ट छ। अनि यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको जुन कर्पोरेट अर्गनाइजेसनहरू हुनुहुन्छ उहाँले चाहिँ सिएसआरको आफ्नो पार्टबाट हेल्प गर्नुहुन्छ। अनि हामी इन्डिभिजुअली पनि कति अब इन्डिभिजुअल रूपमा पनि म सहयोग गर्न चाहन्छु भन्नेहरू हुनुहुन्छ। मैले इभन भने हामी पनि अब यो अर्गनाइजेसनमा कति छौँ, हामी आफैले पनि यसमा चाहिँ अलिकति इनपुटहरू दिँदैछौँ। सो
यो चाहिँ कति वर्षको
यो चाहिँ क्लब हो त्यसो भए
होइन, फाउन्डेसन सर, हाम्रो चाहिँ फाउन्डेसन भनेको ट्रस्ट
फाउन्डेसन भएपछि त तपाईँको त अनि जस्तै यही मिटिङको लागि त तपाईँहरूले खर्च गर्नुहुन्छ कि उहाँले सोध्नु भएको त्यस्तो हो कि तपाईँहरूले कसरी खर्च जुटाउनु भएको छ भनेर तपाईँले त्यस्तो घुमाउनु भयो कि नेपाली बोलीको भाषामा भन्दा नि गाह्रो भयो क्या बुझ्नलाई।
होइन, खर्च मैले होइन, मैले घुमाएको भन्दा त्यो बुझ्नलाई चाहिँ ऊ होइन हजुर,
होइन, यो घुमाउनु भयो कि नेपाली तपाईँले एभरेस्ट चाहिँ पुऱ्याउनु भयो खासमा सिधैमा भन्नुहोस् न, तपाईँको फन्डिङ सोर्स चाहिँ के भएको छ?
जस्तै
जस्तै नगरपालिकाले नगरपालिकाको पार्टनर हुने भइहाल्यो, 20% 30% हुने भयो, बाँकी 70% चाहिँ कसरी जुटाउनुहुन्छ त्यो क्वेसन हो नि त उहाँहरूको।
हजुर हजुर, त्यही त्यो मैले त्यही त हजुरलाई भने त्यो डिपार्टमेन्ट अफ आर्कियोलोजी।
तपाईँले आर्कियोलोजीले त दिँदैन नि,
हजुर
म जस्तै म संसारमा अहिले जस्तै हजुरले बुङ्गमती महोत्सवमा आउनुभयो भने बुङ्ग महोत्सव,
त्यो के क्लब हुनुभयो तपाईँहरू?
उन्नति हजुर
बुङ्ग महोत्सव हामीले चाहिँ लगभग 4 वर्ष अगाडि, 3 वर्ष अगाडि हामीले गरेका थियौँ। लगभग लगभग हाम्रो जुन प्रोजेक्टहरू के छ अहिले के छ भन्दाखेरि हामीले त्यहाँ चाहिँ लगभग 3-4 वर्ष त्यहाँ चाहिँ हामीले काम गर्ने अवसर पाएको छौँ। सो एउटा प्रोजेक्टको एउटा टाइम फ्रेम हुन्छ नि त, 4 वर्ष हो कि 3 वर्ष हो कि 2 वर्ष हो कि, अनि त्यस पछाडि हामीले गर्ने एक्टिभिटिजहरू जुन त्यो एक्टिभिटिजहरू हो, हजुरले अहिले आउटकमको कुराहरू पनि देखाउनु भएको छ होइन, धेरै धेरै राम्रो छ, धेरै राम्रो छ। एज अ कीर्तिपुरको सिटिजनको हिसाबले मैले गर्ने सहयोग दाइले गर्ने सहयोग त एकदम छँदैछ होइन, एकदम राम्रो कार्यक्रम छ। त्यही भएको हुनाले गर्दा 27 त्यहाँसम्म पनि जान्छ कि अथवा हजुरको जुन अब जति फन्ड छ अथवा जति तपाईँको बजेट छ त्यो अनुसारको मात्रै हुने हो कि अथवा लङ टर्म सधैँको लागि हुने हो कि कस्तो हो भनेर मात्रै बुझ्न खोजेको यसमा चाहिँ मैले।
यो हजुर लङ टर्म नै हो सर। हाम्रो एसडिजीको चाहिँ यो एउटा फ्रेमवर्कमा चाहिँ 2030सम्म हुन्छ, जस्तै 2050बाट 2030सम्मको छ। हाम्रो अफिसियली चाहिँ यो 5 इयर्सको चाहिँ 5 इयर्सको प्लान नै भयो। अनि त्यसपछि पनि एक्सटेन्ड हुन्छ, किनभने हामीले अघि मैले हजुरलाई भने नि हामीले चाहिँ यसलाई युनेस्कोमा सबै साइट्सहरूलाई not only Kirtipur 15वटा साइट चाहिँ काम गर्नुपर्ने, अनि त्यो 15वटा साइटलाई नै युनेस्कोमा लिस्टिङ गराउने सम्मको एउटा चाहिँ जर्नी छ क्या सर।
हजुरले यो यहाँ किर्तिपुर अहिले जुन गर्नुभन्दा अगाडि अरू ठाउँ पनि पहिला गरिसक्नु भएको त्यस्तो केही अनुभव छ भने?
यो चाहिँ डकुमेन्टेसनहरू चाहिँ तपाईँको यो अप्पर मुस्ताङको हामीले गऱ्यौँ, अनि तपाईँको यो प्रोजेक्ट इभेन्ट्सहरू चाहिँ अहिले यो यहाँ नै फर्स्ट टाइम हो, किर्तिपुरबाटै स्टार्ट गर्दैछौँ। अब आफ्नै ठाउँहरू भएको कारणले पनि अहिले चाहिँ बरु यसबाटै गर्दाखेरि स्ट्रक्चर एउटा बन्छ, अनि अरूमा गर्न पनि अलिक सजिलै हुन्छ होला सर।
ठिक छ। अनि अर्को मलाई अलिकति जोड्न मन लाग्यो, अघि जुन तपाईँले कन्क्लेभको कुरा गर्नुभएको थियो, त्यो न्याथम कलेजमा भन्दा पनि किर्तिपुरमा नै नगर्नुको कारण अथवा किन तपाईँको त्यो हलहरू मिट नभएको हो कि अथवा स्ट्यान्डर्ड मिट नभएर हो कि या कस्तो हो भनेर?
हजुर एक्ज्याक्टली, धेरै हजुर धेरै राम्रो क्वेसन सर। यो कुरा चाहिँ हाम्रो यो प्लान गर्दाखेरि पनि आएको थियो सर। अनि यो चाहिँ इन्डोरको रूपमा चाहिँ हामीले न्याथोमा गर्न लागेको सर। अनि नेक्स्ट फेज चाहिँ हामी किर्तिपुर हजुरले भनेको जस्तै हेरिटेज साइट्समा, अब हजुरले भन्छ उमा महेश्वरमा त्यो लाइभ नै एउटा चाहिँ तपाईँको स्टुडियोमै जस्तै गरेर हामीले त्यसमा अर्गनाइज गर्दैछौँ सर।
अब हुन त यो हाम्रो कीर्तिपुरको हेरिटेजसँग रिलेटेडै कुराहरू हुन् होइन। जस्तै कि अहिले उहाँ सरहरूले सोध्न खोज्नु भएको छ नि, सरको त्यो जुन चाहिँ अफिसियल ऊ चाहिँ एउटा एनजिओ आइएनजिओ के हो त्यो भन्ने कुरा पनि एउटा चाहिँ क्लियर जान्न खोज्नु भएको जस्तो लाग्छ सरहरूले। फन्ड कहाँबाट के हो त, के उद्देश्य, उद्देश्य त थाहा भयो, अब यसको पछाडि के छ भन्न खोज्नु भएको। अब मलाई चाहिँ के लाग्छ भने कीर्तिपुरलाई एउटा चिनाउने विषयमा हजुरको पछाडि कहाँ के भन्दाखेरि पनि यसले हामी सबै चाहिँ भनौँ न हामी यो कीर्तिपुरवासीको लागि चाहिँ कीर्तिपुरलाई चाहिँ राम्रो गर्छ भने यसकोमा चाहिँ हामी धेरै पछाडि किन लागिरहौँ, बरु हाम्रो तर्फबाट हामीले गर्ने सहयोग चाहिँ हामी गरौँ होइन। त्योसँग रिलेटेड एउटा चाहिँ मलाई के लाग्यो भने अहिले जस्तै कि हामीले चाहिँ हेरिटेज भनौँ, हेरिटेजसँग रिलेटेड कुराहरूलाई चाहिँ यो फोकस गर्ने एउटा टुरिज्म सेक्टरमा चाहिँ यसलाई चाहिँ उजागर गर्ने कुराहरू भयो होइन। यसलाई चाहिँ संरक्षणको कुरामा पनि हुन त अहिले हाम्रो नगर प्रमुख सर हुनुभयो, म उहाँसँग पर्सनली पनि अस्ति अलिकति कुरा गरेको थिएँ र हाम्रो यो संस्थाबाट एउटा कुरो के पनि हुनुपर्छ जस्तो लाग्यो भने जस्तै कि अहिले कीर्तिपुरको हेरिटेज साइटहरूमा पुनर्निर्माण भएको छ, यसलाई चाहिँ भनौँ न पुनर्निर्माण गरेर राम्रो चाहिँ एउटा ऊहरू आइसकेको छ। तर के भएको छ भने 200, 300, 400, 500 हजारौँ वर्ष पुरानो त्यो सम्पदाहरूलाई चाहिँ संरक्षण गरेको छ, त्यो चाहिँ पुरानै आकृतिमा चाहिँ आएको छ र त्यो सँगैको त्यो ठाउँहरू चाहिँ कस्तो एकदमै मोडर्न क्या, यतापट्टि चाहिँ एकदम हेरिटेज पिक्चरहरू देखिन्छ, त्यो सँगै चाहिँ एकदमै मोडर्न पिक्चरको चाहिँ ठुल्ठुलो बिल्डिङहरू होइन, ठुल्ठुलो कन्स्ट्रक्सनहरू हुँदाखेरि कस्तो भने त्यो वस्तुलाई चाहिँ त्यो जुन चिज पुरानोलाई चाहिँ पुरानै ठाउँमा भए तापनि त्यो नयाँ चिजले गर्दाखेरि त्यसलाई एकदमै नराम्रो जस्तो देखिरहेको छ कि। अहिले हुन त यो अब हजुरसँग भन्दाखेरि रिलेटेड हाम्रो नगर प्रमुख सरसँग हो, तर हजुरले चाहिँ के छ के गर्न सकिन्छ भने हाम्रो प्रकाश सरहरूले चाहिँ के गर्न सकिन्छ भने अहिले यत्रो ठुलो अब ऊहरू छ, अब्जेक्टिभहरू छ, उद्देश्यहरू छ, यसलाई चाहिँ अब ठाउँ ठाउँमा चाहिँ जाँदाखेरि चाहिँ के भन्यो भने त्यो जुन चाहिँ एकदम विश्व सम्पदाहरूमा अब यो चाहिँ पर्ने चिजहरूको सँगसँगैको त्यो इन्भाइरोमेन्ट पनि त्यहीसँग सुहाउने खालको चाहिँ बिल्डिङहरू कन्स्ट्रक्सनहरू चाहिँ निर्माण गर्नलाई पनि ठाउँ ठाउँमा सुझावहरू दिनुपर्छ भन्ने पनि लागेको छ। अनि अर्को एउटा कुरो जस्तै कि अहिले भर्खरै चाहिँ यो 8-10 वटा कलेजहरूलाई चाहिँ मिलेर एउटा चाहिँ मौलिक परम्परागत खानाको चाहिँ स्टलहरू राख्ने त्यो हाम्रो कुरामा चाहिँ के पनि लागेको छ भने अस्ति भर्खरै हाम्रो नगरपालिकाले पनि एउटा चाहिँ यहाँकै मौलिक परिकारहरूलाई चाहिँ प्रमोसन गर्ने हिसाबले अब यो यमरीको कम्पिटिसन के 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 राखेको थियो होइन, त्यो ठाउँमा चाहिँ यहीँकै स्थानीय लोकल कम्युनिटीहरू पनि अहिले छन् कि त्यस्तो त्यो परम्परागत खानाहरूको चाहिँ अहिले परिकारहरू बेच्ने भनेर विभिन्न समूहहरू छन्, उहाँहरूलाई पनि इन्भल्भ गर्नुभयो भने अझ राम्रो हुन्छ भन्ने चाहिँ त्यो पनि लागेको छ होइन। अनि अर्को कुरो चाहिँ जुन चाहिँ यो अहिले सरहरूले भाइहरूले भन्नुभएको जस्तै सरको हुन त 15वटा फोकस एरिया भन्ने कुरा भयो होइन, अहिले स्पेसल्ली यो के हाम्रो कीर्तिपुरलाई मात्रै गराउनु भएको छ कि के छ यो चाहिँ अलिकति मैले त्यो चाहिँ क्लियर नबुझेको है यो कुरो चाहिँ। जस्तै अहिले कीर्तिपुरकै धेरैवटा अहिले फङ्सनहरू यसमा पनि हेरेँ मैले होइन, लगभग एक वर्षकै चाहिँ एउटा क्यालेन्डर पनि प्रकाशन भएको जस्तो लाग्छ, एक वर्षको छ कि कति छ, जे कुरो एकदम कन्टिन्यू रूपमा चाहिँ भएको जस्तो लागिरहेको छ होइन। अब त मैले भन्न खोजेको चाहिँ यो संस्थाबाट चाहिँ कीर्तिपुरलाई स्पेसल्ली चिनाउने एउटा चाहिँ यो मात्र हो कि 15वटा फोकस एरिया भने अन्त अन्त पनि हो कि, अनि यो चाहिँ कहिलेदेखि चाहिँ यो हजुरको यो चाहिँ यो अफिसियल उसमा चाहिँ सुरु भएको होइन, यो चाहिँ लिगली रूपमा भएको छ कि छैन के रहेछ त्यो अलिकति आफ्नो अफिसियल रूपमा पनि अलिकति बताइदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने जस्तो लागेको छ।
यो मोडर्न बिल्डिङहरूको कुरामा चाहिँ त्यो हामीले रिसर्चको फेजमा पनि फिल गरेको कुराहरू हो। अघि हजुरलाई मैले मेन्सन गरेको थिएँ नि, अब सबै कुराहरू अस्ति नगरपालिकाको कुरा गर्दा पनि त्यो मापदण्डहरूको जुन एउटा ल चाहिँ अहिले बनेको रहेछ, त्यो हजुरले भनेको जस्तै त्यो नेवारी आर्किटेक्टको बिल्डिङ बनाउनुमा एउटा सब्सिडीहरू दिने ल चाहिँ बनेको रहेछ। त्यो अहिले जति पनि नभएको कुराहरू चाहिँ त्यो जुन मनपरी बनेको भनौँ न एउटा एक हिसाबले त्यो चाहिँ ल बन्नुभन्दा अगाडि भएको कुराहरू छ क्या सर। अनि उहाँले पनि त्यही भन्नु, अब यो सबै कुरा भइसक्यो, अब यो भत्काउने कुराहरू धेरै कुराहरू हुन्छ। जस्तो लोमान्थाङको इक्जाम्पल लिँदाखेरि पनि हामीले अब लोमान्थाङको जुन त्यो मडको जुन चाहिँ वाल्सहरू थियो, अहिले त्यसमा पनि प्रब्लम त्यही आएको छ। युनेस्को साइट्समा त्यो उ गर्नको लागि त्यो वालसँगै जोडिएर त्यहाँ मान्छेहरूले घर बनाइदिएको छ। That is the obstacle. अब त्यसमा तपाईँको 30-32वटा त्यो सेटलमेन्ट घरहरू त्यसरी छ। अहिले अब कि त अब त्यो सबै घरहरू चाहिँ अब भत्काउनको लागि हामीले अब सर्टेन त्यहाँको के भन्छ इनिसिएसनले हुँदैन, त्यसको लागि चाहिँ अब गभर्मेन्ट नै अगाडि आउनुपर्ने हुन्छ, सेन्ट्रल गभर्मेन्टलाई। त्यो हिसाबले चाहिँ त्यो कन्स्ट्रक्सनको फेजमा चाहिँ उहाँले भन्नुभएको कुरा त्यही हो। अब पहिला जति ल नबन्दाखेरि जति पनि त्यो मनपरी हिसाबले बन्यो त्यो कुराहरू बन्यो, अब त्यसलाई चाहिँ कसो गर्ने भने हजुरमा चाहिँ त्यो अब सम्बन्धित क्वेसन चाहिँ सर के अरे हाम्रो मेयर साहबसँगै हुनेछ, उहाँहरूले अब केही कुराहरू त्यो म्यान्डेटहरू बनाएर चाहिँ अगाडि बढ्नुहुन्छ होला, तर त्यो अभियसली हेर्दाखेरि चाहिँ अलिकति नराम्रै देखिन्छ एउटा।
तर मैले भन्नु भने ठाउँ ठाउँमा यो जाँदाखेरि यो कुराहरू राख्दै जानुभयो भने उहाँहरूको उसमा चाहिँ पुग्छ नि भन्नु खोजेको मात्रै हो।
हजुर, एक्ज्याक्टली।
यस्तो हो सर, पुरानो बस्तीको हकमा चाहिँ 35 फिट हो कि 3.5 तला हो। रमेश सरको टाइममा, रमेश सरको त्यो छोरी छोरी टाइममा चाहिँ कस्तो भयो भने तपाईँको यो पुरानो सम्पदा बस्तीको हकमा 35 फिट 3.5 तला थियो। तर उहाँले चाहिँ एउटा नियम पास गरेर के जानुभयो त भन्दाखेरि 45 फिट गरेर जानुभएको छ कि। तपाईँ अरू अब बस्तीहरूमा हरेक नगरपालिकाको आफ्नो मापदण्ड त हुन्छ नि होइन, तर नेपाल सरकारको पुरानो बस्ती सम्पदा बस्तीको हकमा चाहिँ 35 फिट हो, 3.5 तला।
जस्तो मैले यो देखेको यो कीर्तिपुरकै अहिलेसम्म त हाम्रो यो माथि एउटा हुँदैछ, हुन त म बस्ने अब अलिकति टाढै हो होइन, तर मलाई त यहाँ सधैँ कहिले पनि मेरो कामहरू यता पऱ्यो यता आइरहनु भएको भएर कीर्तिपुरको जुन त्यो बाघ भैरवभन्दा बाहिरको एउटा के दरबार एरिया के भन्दो रहेछ त्यो पोखरी एरिया, यता साइडमा त्यो दुई चारवटा घर चाहिँ मौलिक स्टाइलकै बाँकी छ, यता लेफ्ट साइडमा चाहिँ भए भएर सबै आधुनिक भइसक्यो होइन। त्यो बाँकी भएकोलाई पनि त्यो मौलिक हिसाबले नै यो नगरपालिका हुन त मेयर सर हुनुहुन्न, तर मैले भन्न खोजेँ हामीले कुरा हुँदाखेरि अब भाइहरू यहाँ अरू अरू निकाय अरू चाहिँ सङ्घ संस्थाबाट पनि कुरा पनि यहाँ बारम्बार भइरहनुपर्छ विभिन्न उसबाट पनि भन्न खोजेको है।
सायद यो मेरो विचारमा यो प्यानल डिस्कसनहरूमा चाहिँ हुन्छ होला पछि होइन। तर अब यो अलिकति हामीले पुरानो कुराहरू यसो हेर्ने हो भने चाहिँ नगरपालिकाले चाहिँ तपाईँको पुरानो हिसाबले बनायो होइन, तपाईँको चाहिँ फसादहरू अगाडि चाहिँ पुरानो ब्रिकहरू फेसिङहरू गर्ने, त्यसो गऱ्यो भने चाहिँ पर स्क्वायर फिट कति चाहिँ छ,
कन्क्लेभमा चाहिँ
ए
यो चाहिँ यति रुपियाँ दिने भनेर मेरो विचारमा हामी पनि पहिला यो कार्यक्रममा हुनुहुन्थ्यो जस्तो लाग्छ।
त्यो टपिकभन्दा थोरै बाहिर गए पनि हेरिटेजसँग रिलेटेड भएको भएर भने है सर यो चाहिँ अलिकति।
पहिला चाहिँ यहाँ जस्तै त्यस्तो घरहरू बनाएको हिसाबले उहाँले पुरस्कार पनि पाउनु भएको थियो, 5 लाखदेखि 8 लाख रुपियाँ पुरस्कार पनि पाउनु भएको थियो कि पहिला। तर अहिले रिसेन्टली 2 वर्ष 3 वर्षमा के छ थाहा भएन, तर पहिला त्यसरी एउटा चाहिँ इन्करेज गर्ने हिसाबले त्यसरी पनि दिएको थियो। सायद हजुरहरूले रिसर्च गरिरहनु भएको छ, सायद त्यो कुराहरू पनि पछि आउँछ होला होइन। सो अहिले जेनरली हामीले यो हेर्दै गर्दाखेरि प्रोग्राम एकदमै राम्रो लाग्यो होइन। अब हाम्रो तर्फबाट गर्ने सपोर्टहरू अब त्यो त छँदैछ।
प्रकाशजीले त्यो कुराहरूलाई पनि एउटा दुइटा काहीँ कतै राखेर यसो चाहिँ ठाउँ ठाउँमा चाहिँ पुऱ्याउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्यो।
छ सर, त्यो हजुर उहाँले भनेको चाहिँ ठ्याक्कै हजुर उहाँले के अरे नोट गर्नुभयो। त्यो कन्क्लेभको के अरे हाम्रो चाहिँ टक सोको चाहिँ मेन मोटिभ नै त्यही हो।
ए
यो जुन मेजर मेजर कुराहरू हुन्छ सर, त्यसलाई चाहिँ उहाँहरूले अब इनिसिएसन लिने भनेको उहाँहरूले। हामीले चाहिँ अहिलेको हजुरले एउटा कुरा पनि क्लियर गर्न चाहन्छु भने जस्तै यो नोमिनेसनको कुराहरूमा पनि यो अफिसियली तपाईँ गभर्मेन्टमा सबमिसन गर्ने काम सबै उहाँहरूको हो। हाम्रो काम चाहिँ as a responsible citizen, as a youth चाहिँ उहाँहरूलाई चाहिँ नगरेको भएर क्या सर, अहिले जो गभर्मेन्टको चाहिँ त्यो पार्टमा छ उहाँले जे गर्नुपर्छ त्यो नगरेको भएर चाहिँ उहाँलाई घचघच्याउने, हामीले चाहिँ चाहेको ठाउँमा चाहिँ हामीले हेल्प गर्ने त्यो एफोर्ट चाहिँ हामीले लिँदै हो सर यो चाहिँ। अनि यो कन्क्लेभमा त्यो सबै कुराहरू जति पनि प्रब्लमहरू छ सरले स्टेट गर्नुभएको त्यो हामी नोट डाउन गरेर उहाँहरूलाई राख्छौँ नै सर। त्यो।
हाम्रो म अनि एउटा डाफामा पनि आबद्ध भएकोले अनि हाम्रो डाफामा चाहिँ इन्फर्म आइरहेको कुनै कुनै दिन चाहिँ यस्तो हेरिटेज वाकको प्रोग्राम आयो भने ल फलानु दिनमा फलानु ठाउँमा तपाईँहरूको कल्चरलको डाफा चाहिँ पर्फर्मेन्स चाहिँ देखाइदिनुहोस् भनेर हामीलाई चाहिँ खबर आउँछ। हामी चाहिँ पटक पटक त्यसरी त्यो सम्बन्धित ठाउँमा पार्टीमा बसेर हामी आफ्नो डाफा चाहिँ प्रदर्शन चाहिँ गर्छौँ। अनि हामी आफ्नो तर्फबाट तयार गरेर नेपाली यो नेवारी ड्रेसमा सजिएर हामी डाफा चाहिँ गरिरहेको हुन्छ। अनि त्यो जुन त्यो हेरिटेज वाक गर्नेहरू आउँछन्, अनि कसैले यसो इन्ट्रेस्ट लिएर एकछिन सुनेर हुन्छ। प्रायःजसो सबैले चाहिँ त्यो फोटो सेसनको मात्रै काम भइरहेको हुन्छ। हामीसँग बसेर ए फोटो सेसन फोटो मात्र गरिरहेको हुन्छ। अस्ति भर्खर मात्र कुन चाहिँ बैङ्क हो त्यो नाम भुल्यो है, उहाँहरूको पनि यो हेरिटेज वाक आएको थियो, हामीलाई खबर आएर हामीले चाहिँ पर्फर्मेन्स गरिरहेको थिएँ। उहाँहरू आउनुभयो, हेर्नुभयो, फोटो खिच्नुभयो। प्रायःजसो सबैले त्यो फोटो मात्र खिचेर आफ्नो त्यहाँ प्रोग्राम चाहिँ त्यहाँबाट उहाँहरू चाहिँ अनि अन्त कता लाग्नुभयो। अब उहाँहरू गइसकेपछि हेरिटेज वाक सकिए जस्तो छ। हामीलाई त न कुनै सजेसन छ न कुनै के छ, केही छाप एउटा ऊ चाहिँ हामीलाई चाहिँ यसो हामी आयौँ है, अब तपाईँहरूको दाफालाई पनि यस्तो अलिकति हामीबाट सक्दो प्रमोसन गर्छौँ, केही गर्छौँ, सके जति केही गर्छौँ भनेर त्यो हेरिटेज वाक गर्दाखेरि यस्तो कल्चरल चाहिँ ग्रुपहरूलाई चाहिँ त्यो हेरिटेज वाक आएको ग्रुपहरूले केही न केही एउटा छाप, नयाँ छाप छोडेर गयो भने त्यो पछि आउने कार्यक्रमलाई चाहिँ अलि सहज हुन्छ कि भन्ने। नभए त त्यो सबैको कार्यक्रम हेरिटेज वाक भयो भने त्यो रुट अनुसार घुम्यो गयो सक्यो। त्यस्तो नहोस्, हामीले गर्दाखेरि अलिकति नौलोपन एउटा चाहिँ यसमा समावेश होस् भन्ने मलाई त्यो यस्तो एउटा त्यो कुरो मलाई लागिरहेको छ। अब अर्को त अब यो युनेस्कोमा ऊ चाहिँ गाभ्ने भनेपछि त्यसमा चाहिँ त्यो पनौतीको कुरो सुन्दाखेरि त्यहाँ प्रशान्त भन्ने एकजना साथी हुनुहुन्छ, उहाँको कुरा सुन्दाखेरि हाम्रो कीर्तिपुरमा त धेरै गर्नु बाँकी थियो। त्यो अब भौतिक सम्पदा त मठ मन्दिर, परम्परागत घर, पाटी पौवा, ढुङ्गे धाराहरू सबै त्यो त पहिला ओरिजिनलमा कस्तो रहेछ त्यस्तै बनाएको हो, ए यस्तो रहेछ भनेर त्यो भौतिक चाहिँ परम्परागत चाहिँ घरहरू चाहिँ हेर्ने एट्र्याक्सन हुन्छ। त्यो घर भवनमा मात्र होइन, हाम्रो रहनसहन, बोलीचाली, हाम्रो चाडबाड र तिनीहरू कुरो, त्यो कुरा पनि पहिला परम्परागत कस्तो चलेर आइरहेछ, अहिले पनि त्यो कायमै होस्, निरन्तरतै भएको ए परम्पराको पुरानो सिनेरी जस्तो पुरानो आभास आओस्। अब त्यस्तो त छैन। अब जताततै कङ्क्रिट घरहरू धमाधम बढ्न थालिसक्यो। अब इन्भाइरोमेन्ट त्यत्तिकै दूषित भइरहेछ होइन। एउटा कुरा सुन्दाखेरि त्यो उनीहरूको युनेस्को उनीहरूको उद्देश्य अनुरूप हामीले चाहिँ यहाँ कीर्तिपुरले पहल गर्ने हो भने अझ धेरै समय चाहिँ हामीले पर्खिनु पर्ला जस्तो छ। हामीले भन्दैमा यो तत्कालै यसलाई चाहिँ युनेस्कोमा गाभिन चाहिँ हामीलाई अलिकति गाह्रै कुरो जस्तो लागिरहेछ। त्यही भएर अब यी पार्टहरू छुट्टै राखौँ। अनि अर्को पार्ट भनेको अब मेरो क्षेत्रमा पर्ने त्यो आर्ट एन्ड स्कल्पचरको जुन तपाईँहरूको त्यो स्कुल अवेरनेस प्रोग्रामहरू छ नि, अब त्यसमा मात्र मेरो विषय चाहिँ छलफल गर्ने विषय चाहिँ त्यहाँ मात्र होला जस्तो लाग्छ। अब यहाँ त अरू यहाँ विविध कुराहरू विषयहरूमा चाहिँ अब सम्बन्धित विज्ञहरूबाट छलफल हुन्छ होला। अब त्यो कला र चित्र र मूर्तिको विषयमा त्यो स्कुलको अवेरनेस प्रोग्राममा मैले अनुभव गरेको र मबाट सक्ने चाहिँ त्यस प्रोग्राममा म राख्थेँ।
Thank you, thank you so much.
स्टुडेन्टहरू बोलाउने कुरा थियो नि, त्यो त हामीले बाहिरबाट बोलाउँदैछौँ। हाम्रो कीर्तिपुरभित्र भएको स्टुडेन्टहरूलाई विद्यालयहरूलाई कोलाबरेट गराउनलाई चाहिँ के प्लान छ कि छैन?
अब दुईवटा कलेज चाहिँ अब मनिष उसले जिम्मा लिँदैछ। सो अल टुगेदर कीर्तिपुरको 5वटा कलेज पनि त्यसमा पर्छ।
यमरी लिएर माथि हाइकिङ जस्तो धिम्चो डाँडामा जाने चलन पनि छ। त्यसलाई पनि अब इनकेस अब त्यो तपाईँहरूको अब एभ्री मन्थमा गर्ने भन्नुभएको छ नि त तपाईँहरूले, अब त्यो मन्थ सायद कति डिसेम्बर जात्रापछि नै पर्छ जस्तो लाग्यो। त्यो बेला पनि एकचोटि त्यो इभेन्टै प्रमोसन टाइपले गर्दा पनि राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। एउटा कल्चर पनि क्यारी गर्छ होला है। मेरोबाट चाहिँ त्यति नै हो।
लाग्छ कि यो मतलब चाहिँ के हो भने यो 12मा 11मा यो गर्ने, 15मा यो गर्ने, 18मा यो गर्ने, यो के हो भने यो धेरै गाह्रो कुरा हो। यसरी तपाईँहरूले नगरिकन यसलाई चाहिँ के हो भने 11मा एउटा गरेर त्यसपछि 2-3 हप्तामा एउटा अर्को प्रोग्राम गर्नुहोस्। त्यसलाई के हो भने वर्ष दिनलाई चाहिँ कभर गर्ने गरी चाहिँ प्रोग्रामहरू बनाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। जस्तै चाहिँ अहिले भाइले भर्खर भन्नुभयो यमरी पूर्णिमा चाहिँ अब त्यो चाहिँ यमरी खाने दिनमा एउटा त्यो प्रोग्राम गर्ने, जुन हाइकिङ गर्ने त्यो बेला राखौँ र ठिक छ। त्यो यहाँको चाहिँ कल्चर हेरेर, यहाँको इतिहास हेरेर, मतलब एउटा चाहिँ भनौँ पात्र हेरेर तपाईँले गरिदिनु भयो भने राम्रो हुन्छ। अहिले चाहिँ तपाईँले भन्नुभयो यो चाहिँ छिटै यो गर्ने एक महिनामा करिब सिद्ध्याउने कार्यक्रम जस्तो तपाईँको यो प्रोग्राम जस्तो देखियो। यो होइन। प्रोग्राम भनेको के हो भनेदेखि अलिकति चाहिँ यो एक महिना गरी तपाईँको चाहिँ यो हाइकिङ एक महिना एक महिना गर्ने त्यो एकदम छँदैछ नि, त्यो चाहिँ केही छैन। त्यो भित्र एक महिनाभित्रमा अरू कुनै एउटा बिचमा एउटा अथवा दुईवटा कुनै एउटा कार्यक्रम मात्र गर्ने भन्दाखेरि जस्तै चाहिँ अब एथलेटिक्सको कुरा गरौँ, म्याराथनको कुरा गरौँ, जस्तै यो हाम्रो चाहिँ पेन्टिङको आर्ट्सको कुरा गरौँ। आर्टको कुरा गर्दाखेरि के हो भने यो कीर्तिपुर नगरपालिकाभित्र चाहिँ कतिवटा छन्, सबैलाई चाहिँ समेट्ने हिसाबमा चाहिँ कुनै एउटा गर्नुहोस्, कुनै एउटा समय मिलाउनुहोस्, तपाईँ त्यसमा चाहिँ अरू बरु बाहिरको कोही ल्याउनुहोस् र यहाँ कीर्तिपुरकैलाई चाहिँ बढी चाहिँ प्रायोरिटी दिनु गरौँ है। यसो गर्दाखेरि मलाई लाग्छ अलिकति यो चाहिँ इफेक्टिभ होला जस्तो लाग्छ।
तपाईँले चाहिँ धेरै तपाईँहरूलाई पनि गाह्रो हुन्छ कि यो चाहिँ मतलब आजको भोलि, अब भोलिको पर्सि फेरि तुरुन्त तुरुन्तै गर्दाखेरि तपाईँले पनि एउटा चाहिँ एउटा सोच्ने भनौँ, यसलाई चाहिँ एउटा प्लानिङ गर्नलाई गाह्रो हुन्छ, सकिँदैन। त्यसमा के हो भनेदेखि सकेसम्म यसलाई चाहिँ एकदम सल्लाह गरेर धेरै धेरै अलिकति फरक समय मिलाएर गर्दाखेरि अरूले पनि एउटा चाहिँ टाइम मिलाउन सजिलो हुन्छ होला, अरूले पनि एउटा चाहिँ सोच्ने व्यवस्था होला होइन। र अरूको चाहिँ के हो भने हाम्रो चाहिँ यो कल्चर सम्बन्धीको चाहिँ समयलाई ठ्याक्क मिलाएर ठ्याक्क चाहिँ त्यसमा गर्न सकिन्छ होला। जस्तै अहिले एकजना बाबुहरूको कुरा चाहिँ धर्मले कुरा गरिरहनु भयो। अब कुनै एउटा समयलाई ठ्याक्क त्यहाँ बाँध्नुहोस् भने एकैचोटि अहिले तपाईँले चाहिँ यो मतलब चाहिँ आफूले मात्र यो चाहिँ प्रोग्राम बनाउने कुरा नगरिदिनुहोस्, नगर्दाखेरि राम्रो होला कि भनेर सबैसँग चाहिँ यो सल्लाह गरेर अझै एउटा प्रोग्राम चाहिँ यसलाई रिथिङ्क गर्दाखेरि ठिक होला जस्तो मलाई लाग्छ। धन्यवाद। र अर्को कुरा चाहिँ मैले चाहिँ यहाँ अर्को एउटा सानो मैले भन्ने चाहिँ यसै यो अहिले चाहिँ यो हाम्रो चाहिँ पुरानै शैलीमा चाहिँ घर बनाउने कुराहरू जुन भइरहेछ, यो पनि एउटा चाहिँ यो नभई नहुने। तर यहाँनिर हाम्रो चाहिँ यो किर्तिपुर मात्र होइन कि जहाँ पनि यो हाम्रो चाहिँ यो मेन गरपर्खाल एरिया भनौँ, यो भित्र चाहिँ यो चाहिँ पुरानो बस्तीको एरियाहरूमा हामीले अरू ठाउँबाट आएका चाहिँ अरू जातकालाई चाहिँ मतलब चाहिँ जग्गा बेच्नु हुँदैन, घर बेच्नु हुँदैन, त्यो गर्यो भनेदेखि मात्रै हाम्रो यो चाहिँ संस्कृति बच्छ, हाम्रो चाहिँ परम्परालाई चाहिँ बचाउन सकिन्छ। अरू आयो भनेदेखि उनीहरूले चाहिँ अब इतिहासै अब हाम्रो चाहिँ यहाँको कल्चरै मान्दैन, उनीहरूले हामीले भनेको घरै बनाउँदैन होला भन्दाखेरि यस्ता चिजहरू त्यो हटेर जान्छ। त्यो नहोस् भन्नको लागि चाहिँ के हो भनेदेखि हामीले अब मेयर सरलाई चाहिने हो यो पनि उहाँहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि बाहिर जोसुकै आए तापनि के हो भनेदेखि यो चाहिँ यहाँको जग्गा घर बेच्नु नहुने, यो काठमाडौँमा पाटन भक्तपुर सबै ठाउँमा भइरहेको छ, किर्तिपुरमा पनि यो भइरहेको छ भन्दाखेरि यसलाई चाहिँ रोक्न सक्यौँ भनेदेखि हाम्रो चाहिँ इतिहासलाई बचाउन सकिन्छ, यसलाई चाहिँ मतलब चाहिँ हेरिटेजमा हामीले चाहिँ यो राख्न सकिन्छ। धन्यवाद।
कलेजेसहरूको त्यो भएर अलिकति हामीलाई चाहिँ पोसिबल छ यो एक दुईवटा इभेन्टलाई चाहिँ। अनि बाँकी यो म्युजिकल इभेन्टलाई चाहिँ त्यही भएर अब कुटुम्ब दाइहरूले पनि डेट अलिकति सारौँ। अब यो कुमार सागरसँग नै हाम्रो कुरा भइरहेको छ, उहाँले पनि अस्ति भर्खर गर्नुभयो अनि उहाँले पनि अलिकति पछाडि गएर चाहिँ म पनि आउँछु, उहाँले पनि इन्ट्रेस्ट देखाउनु भएको छ। त्यही भएर त्यो इभेन्टलाई चाहिँ हामीले अलिकति पछाडि त्यही भएर गऱ्यो भने विजय सरले भने जस्तो अलिक सजिलो, हामीलाई पनि सजिलो हुन्छ। अनि त्यो प्रोग्राम इफेक्टिभनेस एउटा प्रोग्रामको अलिकति मेसेज स्प्रेड हुँदा हुँदै अर्को गर्नुभन्दा अलिकति टाइम ग्याप लियो भने सजिलो हुन्छ भन्ने कुराहरू चाहिँ हामीले महसुस गरिरहेछौँ। त्यही सल्लाह हजुरको त्यही सुझावको लागि नै आजको यो चाहिँ इन्टरेक्सन प्रोग्राम चाहिँ राखेको र सबैको सल्लाह सुझावहरू चाहिँ हामीले लिएर नै त्यसलाई मनन गर्दै हामीले चाहिँ एउटा प्रोग्रामको एउटा फाइनल डिजाइन पनि हामीले लिन्छौँ। र अभियसली हामी हजुरसँग पर्सनली पनि अब भोलिको डेटदेखि हामी इन्टरेक्सनको लागि हामी हजुरलाई भेट्छौँ। अब हामीले हजुरलाई कसरी सहभागी गर्नुहुन्छ, हजुरलाई पनि सहभागी गराउँदै चाहिँ यसमा लाने हुन्छ। यसमा अब लास्टली केही वर्ड्सहरू।
तपाईँहरूको चाहिँ प्रायः चाहिँ हाम्रो हेरिटेज वाकमा फोकस छ जस्तो लाग्यो, तर अब युनेस्कोमै लिस्ट गर्ने हो भने चाहिँ हाम्रो बाजाखलाहरू होइन, अनि जात्राहरू चाहिँ प्रायः केही लिस्टमा इन्क्लुडेड देखाएको छैन मैले। हाम्रोमा अब टन्नै जात्राहरू छ, जस्तै सात गाउँले जात्रा, दाइसँग कुरा भइसक्यो, अरूहरूसँग चाहिँ भएको छैन मेरो। त्यसको लागि पनि अब डकुमेन्ट्रीहरू अनि हाम्रो चोभारमा छुट्टै हुने जात्राहरू पनि छ, त्यसलाई पनि अब ऊ अघि दाइले भन्नुभएको जस्तो छुट्टै क्यालेन्डर बनाएर महिनामा एकचोटि त्यो मेन इभेन्ट हुँदा चाहिँ त्यही भनौँ न, उता गर्दा पनि बेस्ट हुन्छ जस्तो लाग्छ। त्यति नै हो।
जसरी रिक्रिएट गर्नेछ हाम्रो नेवारको सभ्यतालाई, नेवारको सभ्यतामा हाम्रो जुन कल्चर ट्रेडिसन्सहरू छ, हाम्रो जीवनशैली छ, त्यसलाई फेरि पनि हामी कीर्तिपुरमा रहेका सभ्यतालाई फेरि पनि रिक्रिएट गर्दै लैजानेछौँ। हामीले जस्तै यो कार्यक्रममा हामी ट्रेकिङ, हेरिटेज वकदेखि लिएर कीर्तिपुर कार्निभलदेखि लिएर हामी कीर्तिपुरमा गर्नुभएका विभिन्न कलाकारहरूलाई पनि हामीले यसमा प्रबोधन गर्दै अगाडि लैजानेछौँ यो कार्यक्रममा। यसै गरी हजुरको सुझाव अनुसार हामीले विभिन्न जात्रादेखि लिएर खलहरू, विभिन्न नहरलाई पनि यसलाई इन्क्लुड गराएर हामीले विभिन्न ठाउँहरू कीर्तिपुरमा, कीर्तिपुर माथिको डाँडा मात्रै नभए जस्तो नगाउँ, पाङ्गा, कीर्तिपुर चोभार भयो, यसै गरी मच्छेगाउँदेखि लिएर विभिन्न ठाउँहरूलाई पनि यसमा इन्क्लुड गराउँदै हामीले यो कार्यक्रमलाई अगाडि लैजाँदैछौँ। र यसैसँगै हाम्रो विभिन्न नेवारको भनेको जस्तै हाम्रो कीर्तिपुरमा रहेका विभिन्न कल्चरल ट्रेडिसनलाई अझै प्रमोट र प्रिजर्भ गर्दै हजुरहरू सबैजनाको साथ र सहयोग हुन्छ भन्ने आशा गर्दै म आजको कार्यक्रम सञ्चालिका निर्जला महर्जन यहाँबाट बिदा लिन चाहन्छु।